र हजुरहरूको विवाह भएको चाहिँ कति वर्ष भयो?
यो हाम्रो चाहिँ अब यो यही स्याटरडे चाहिँ
एकदमै छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ मेरो बुबाद्वारा नै हो। बुवाले भन्नुभयो एस नभन, पहिला गएर चाहिँ भेट्नु पर्यो।
दिदीको नि बिहे हुन लाग्छ, सो that तिमी पनि अब यसरी प्रपोजल आएको छ, त्यही भएर तिमी पनि गर्नु भनेर भन्यो। मिटिङ पनि फिक्स गरिदियो क्या, पुरानो जमानाको जस्तो।
ए हजुर,
अब टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ पुरै त्यो गुन्डा पारा लाग्यो।
सुरुमा है
यो कपाल चाहिँ अब धेरै होइन, अब एक वर्षमा चाहिँ छुट्टिन्छ होला होइन, उहाँको आफ्नै बहिनीले भने क्या।
भन्नु।
म फिर्ता आउँदाखेरि चाहिँ
दर्शकवृन्द, जय मसीह। आजको बिल्कुलै नयाँ पोडकास्टमा आज विशेष कुराकानी गर्नको लागि हाम्रा केही अतिथिज्यूहरूलाई स्टुडियोमा निम्त्याएकी छु। उहाँहरूको बारेमा भन्नुपर्दाखेरि भिजन अफ साल्भेसन मिनिस्ट्रिजका पास्टर हुनुहुन्छ, साथसाथै उहाँकी श्रीमती हुनुहुन्छ। उहाँहरूसँग आज हामी कुराकानी गर्नेछौँ। पास्टर विराज घलेज्यू साथसाथै मेरिना घलेज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। र आज हामी उहाँहरूसँग एकदमै आशिषमय कुराकानी गर्नेछौँ। उहाँहरूको वैवाहिक सम्बन्धको विषयमा रहेर कुराकानी गर्नेछौँ। र म पनि आशा गर्छु आजको कार्यक्रम एकदमै आशिषमय रहनेछ। हामीलाई अन्तिमसम्म हेरेर तपाईँले साथ दिन सक्नुहुन्छ भन्दै आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद, जय मसीह।
र एकदमै खुसी लाग्यो तपाईँहरू दुवैजनालाई हामीले आज स्टुडियोमा यसरी कुराकानी गर्नको लागि निम्त्यायौँ र एकदमै सहजै स्वीकार गरेर आउनुभयो। हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो पास्टरज्यूसँग त भेट भइराखेको थियो, हजुरसँग चाहिँ मेरो आज पहिलोचोटि जस्तो लाग्यो है, प्रत्यक्ष भेट्ने अवसर पाएँ, खुसी लाग्यो। र हजुरहरूको विवाह भएको चाहिँ कति वर्ष भयो?
यो हाम्रो चाहिँ अब यो यही स्याटरडे चाहिँ 13 इयर्स कम्प्लिट भएर 14मा हिँड्दैछौँ हामी।
त्यसो मैले समयमै बोलाएछु होइन तपाईँहरूलाई।
हजुर हजुर,
तपाईँहरू चाहिँ एनिभर्सरी मनाउने तयारीमा हुनुहुन्छ, 13 वर्षको वैवाहिक
तयारीमा।
13 वर्ष।
हजुर
सम्बन्धको एनिभर्सरी मनाउने तयारी हुनुहुन्छ है।
हजुर।
अनि कसरी तपाईँहरू दुईजनाको भेट भयो? पास्टरज्यूबाट सुरु गरौँ न।
एकदमै छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ मेरो बुबाद्वारा नै हो। मेरो बुबा चाहिँ सेवकाईको क्रममा अनि उसको मामालाई भेटेको थियो र अनि मामासँग भेटेर अनि कुराकानी हुँदाखेरि चाहिँ अनि त्यसरी त्यसरी चाहिँ भेट भएको। अनि त्यसरी भेट हुँदाखेरि अनि मलाई चाहिँ विश्वासी राम्रो छ, कोइनोनी चर्चको एकदम पुरानो विश्वासी, सेवकाई गर्ने तिमीले चाहिँ बुहारी चाहिन्छ भन्दाखेरि चाहिँ अनि मैले एकैपटकमा एस भने।
हजुर।
अनि बुवाले भन्नुभयो एस नभन, पहिला गएर चाहिँ भेट्नु पर्यो। मैले चाहिँ नभेट्दै अगाडि एस भने है।
तपाईँले फोटो देख्नु भएको थियो उहाँको?
फोटो चाहिँ देखेँ अनि त्यसपछिबाट अनि हामी भेटघाट भयो अनि त्यसरी त्यसरी अनि चाहिँ भेटेको।
हजुर, फोटो देख्दैमा तपाईँलाई मन पर्यो।
हजुर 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 हजुर
त्यसो भए तपाईँको अनुभव सुनौ न।
हाम्रो चाहिँ अब एरेन्ज म्यारेज भएको कारणले गर्दाखेरि मलाई पनि त्यही भन्नुभयो ड्याडी मम्मीले, ल यसरी पास्टरको छोरा हुनुहुन्छ अब। अनि फेरि त्यही टाइममा चाहिँ मेरो दिदीको नि बिहे हुन लाग्थ्यो क्या, एकदमै तयारी भइरहेको थियो।
ए हजुर।
अनि मलाई चाहिँ के भन्नु भने दिदीको नि बिहे हुन लाग्छ, सो that तिमी पनि अब यसरी प्रपोजल आएको छ, त्यही भएर तिमी पनि गर्नु भनेर भन्यो। अनि मैले भने म चाहिँ त्यतिखेर ब्याङ्कमा जब गर्दै थिएँ क्या, अनि मेरो अब म एउटा पर्मानेन्ट स्टाफ पनि भइसकेको थिएँ। अनि मैले भने म अहिले गर्दिनँ होइन, दिदीको गराइदिउँ भन्दाखेरि अब फोर्स गर्नुभयो घरको मान्छेहरूले नै। अनि भेट्न जाऊ भनेर भन्नुभयो। सुरुमा त फोटो देखेँ है, अनि हुन्छ भन्दा पनि मलाई चाहिँ फर्स्टमा त हुन्छ नि त, फर्स्टचोटि त्यो फोटो देख्दा त ओहो अलि हाइट पनि सानो सानो छ क्या हो होइन भन्ने कुराहरू, त्यस्तो त्यस्तोहरू कुराहरू होइन। अनि सबैले हेरेँ। अनि तर अनि मलाई चाहिँ फ्यामिलीले नै ल अब जाऊ एकचोटि भेट भनेर हामीहरूको यो मिटिङ पनि फिक्स गरिदियो क्या, पुरानो जमानाको जस्तो।
ए हजुर।
अब त्यस्तो पुरानो जमानाको मान्छे त होइन हामी।
अरेन्ज म्यारेज है।
हजुर,
हजुर, भेट्न जाऊ भन्नुभयो। अनि भेटिसकेँ, भेट्न गयौँ। अनि त्यसपछि भेटघाट भयो। अनि त्यसरी नै विदिन भेटेको विदिन 1 मन्थ होला अनि हामीहरूको बिहे भएको, किनभने एकदम दिदीको बिहे
ए हजुर।
1 मन्थमै।
एकदमै नियर थियो। सो त्यतिखेर मलाई पनि पठाइदियो।
हजुर, जस्तो पहिलो भेटमा एकअर्काको अनुभव सुनौ न, कस्तो लाग्यो तपाईँलाई?
हजुर।
सम्झना छ पास्टरज्यूलाई उहाँले के लुगा लाएर आउनुभएको थियो, कस्तो देखिनु भयो होइन?
ए त्यतिखेर चाहिँ अलि गर्मी महिना भन्दा नि अलिक चिसो चिसै थियो होला सायद है। अनि मेरो विचारमा त यही महिना होला,
यही त हो नि।
यही महिना पनि
यस यस यस,
ए है,
यही रहेछ फेरि ल।
यही हो, यही हो, यस्तै, यही
ए कस्तो
अनि
महिनै हो।
ठिक समयमा बोलाएछु मैले आज।
हजुर हजुर, त्यो बेला अनि ऊ स्कुटी चलाएर त्यो ब्याङ्कमा जब गर्दाखेरि त्यो युनिफर्म हुन्छ नि, त्यो कोट के के हुन्छ त्यो लगाएर आएको थियो।
हजुर। हजुर, हजुर। उहुँ। उम्।
अनि हामी ठाडो भर्याङमा एउटा क्याफेमा भेट्यौँ।
उहुँ।
भेट हुँदाखेरि त्यस्तो कुरा खासै चाहिँ भएन है,
उम्।
जस्तो फर्मल कुरा।
उम्।
फर्मल कुरा त्यति नै,
त्यतिमै ओके भन्नुभयो। तपाईँलाई चाहिँ कस्तो लागेको थियो उहाँलाई सुरुमा भेट्दा? अब प्रत्यक्ष फोटो त हेर्नुभयो होइन, अब प्रत्यक्ष पछि भेट्दाखेरि?
हाँस उठ्दैछ एकदमै।
सत्य कुरा नै बोल्नु नि,
सत्य कुरा भन्नुपर्दा
सत्य कुरा।
नलुकाइकन।
पठाउनु भयो होइन।
अँ।
अनि त्यसपछि मभन्दा एक्साइट चाहिँ एकदमै एक्साइटमेन्ट चाहिँ घरको फ्यामिली क्या, पुरा बसिरहेको थिएँ क्या म घर फर्केर जाँदाखेरि होइन, कि मैले चाहिँ अब भेट हुँदाखेरि चाहिँ उहाँ कस्तो लाग्यो, उहाँसँग के के कुरा भयो भनेर सुन्नको लागि एक्साइटमेन्ट चाहिँ ड्याडी, मम्मी, अरू फ्यामिली मेम्बर।
अहँ। अहँ। अहँ।
अनि गएँ, अनि अफिसबाट गएँ, अनि भेट भयो। अनि सुरुको मेरो फर्स्ट इम्प्रेसनै उहाँलाई भेट्दाखेरि अचम्म लाग्यो, कत्रो ठुलो स्वरले बोल्ने है। अनि त्यहाँबाट यस्तो हाँस उठ्यो मलाई मनमा नै, त्यो त मनभित्रै छ नि त, मान्छे पनि ठुल्ठुलो स्वरले बोल्ने, अनि बस्दाखेरिको त्यो बडी पोस्चरहरू पनि, अब त्यो त एउटा काइन्ड अफ डेटिङै थियो नि त, अब अलिकति सोबर भएर बस्नु पऱ्यो नि त होइन।
उम्। औ, हो, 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 हो। अँ।
लाइक उहाँ चाहिँ अब खुट्टाहरू पनि यस्तो गरेर माथिहरू राखिरहेको, उहाँ चाहिँ कम्फर्टेबली बसेको होला सायद, तर मलाई चाहिँ त्यो बडी पोस्चरै मन नपरेको क्या अब हुन्छ नि।
अँ। उम्। मन अँ, अँ।
अनि एकदम लाउड बोल्ने, अनि यस्तो हेर्छु वरिपरि रेस्टुरेन्टमा मान्छेले नि हेरे जस्तो लाग्छ, अनि त्यो सबै कम्प्लेनहरू चाहिँ पुरै राखेर गएको थिएँ क्या, घरमा गएपछि सब पोख्छु म, अह मलाई मन परेन भन्छु।
उम्। उम्। ए हजुर।
अनि घर गएँ, अनि घर गइसकेपछि अनि मैले भनेँ पुरा उहाँहरू एक्साइटमेन्टले चाहिँ ड्याडी मम्मी, अनि मलाई त अह मलाई त राम्रो लागेन, उहाँ के अरे बोल्ने पनि कत्रो ठुलो ठुलो, मैले चाहिँ अब टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ पुरै त्यो गुन्डा पारा लाग्यो।
अँ। उम्। सुरुमा है, हजुर।
मैले त्यही नै भने, मलाई त एकदम गुन्डा पारा लाग्यो बोल्ने शैलीहरू, त्यो बडीको पोस्चरहरू बस्दाखेरि, त्यही भएर चाहिँ मलाई चाहिँ मन परेन भनेर त्यो हाम्रो फर्स्ट मिटिङ थियो, त्यो भयो।
अँ। उम्। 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 हजुर। अँ।
अनि जस मेरो अनुभव चाहिँ त्यही भयो, मैले चाहिँ घरमा गएर त्यही नै भन्थेँ, मलाई त राम्रो लागेन भन्थेँ।
अँ। अँ, जस्तो हजुर, तपाईँलाई त सुरुमै फोटोबाटै मन परिसकेको थियो होइन, उहाँ मेरो लागि त यही व्यक्ति हो भनेर तपाईँ तयारी हुनुहुन्थ्यो।
मन पर्यो मलाई चाहिँ एकदम।
तर तपाईँलाई सुरुमा नै एउटा इम्प्रेसन त राम्रो परेन होइन, तर कुन पोइन्टमा गएर चाहिँ तपाईँले मेरो लागि चाहिँ प्रभुले राख्नुभएको यही व्यक्ति भन्ने त्यो खालको निश्चयता तपाईँले पाउनुभयो र यस I'm ready भन्नुभयो?
मेरो चाहिँ कस्तो भने मैले सेकेन्ड टाइम पनि मलाई पठाउनु भयो होइन, अनि त्यसपछि सेकेन्ड टाइम पनि पठाएपछि चाहिँ त्यतिखेर पनि मैले फ्यामिलीलाई गएर ड्याडी मम्मीलाई गएर मैले रिजेक्टै गरेँ क्या।
उम्। उम्, उम्।
अनि त्यसपछि रिजेक्ट गरिसकेपछि चाहिँ अनि पछि मम्मी ड्याडीहरू चाहिँ एकदमै अब भन्नुभयो होला नि त, मम्मी ड्याडी कुरा भयो होला नि त त्यहाँ।
उम्, उम्।
अनि मम्मी ड्याडी चाहिँ एकदमै स्याड हुनुभयो क्या। अनि स्याड हुनुभएपछि चाहिँ अनि तिमीले यस्तो राम्रो मान्छे गुमायो त्यस्तै समथिङ के के भन्नुभयो।
हजुर।
अनि मलाई मम्मी ड्याडी स्याड भएको कारणले गर्दा मलाई कस्तो नराम्रो लाग्यो क्या।
हजुर।
अझ मैले यो पनि भने, तपाईँहरू किन मलाई जबरजस्ती पठाउनुहुन्छ होइन, म जब गरिरहेको छु, म एकदमै राम्रो जब छ मेरो, म एज लङ एज म तपाईँहरूसँग अनि म एज लङ एज म तपाईँहरूसँग बस्छु, म तपाईँहरूलाई मजाले हेरिहाल्छु, मलाई किन दिदीसँगै लखेट्न लागेको भने जस्तो कुराहरू नि गरेँ क्या।
उम्, उम्। इन्डिपेन्डेन्ट छु होइन? अँ। उम्। हजुर, हजुर।
अनि त्यो भनिराख्दाखेरि चाहिँ अनि मम्मीहरू जे होस् मम्मीहरू चाहिँ अलिकति स्याड हुनुभएको कारणले गर्दा पछि मैले एउटा के निर्णय लिएँ भनेदेखि, प्रभु म प्रार्थना गर्छु होइन, यदि मैले एभ्री टाइम उहाँलाई भेट्दाखेरि रिजेक्ट नै गरेको छु होइन, सो मैले यतिचोटि रिजेक्ट गर्दा पनि यो व्यक्तिले चाहिँ मलाई फेरि पनि फोन गरेर फेरि अप्रोच गर्छ होइन, मलाई फोन गर्छ, मसँग बोल्न खोज्छ भने चाहिँ यो चाहिँ म तपाईँबाट हो भनेर म विश्वास गर्छु, त्यसपछि चाहिँ म अगाडि बढ्छु भन्ने सोचेको थिएँ होइन।
उम्। हजुर, हजुर।
सो अनि मैले चाहिँ एक दिन मैले पुरै वेट गरेँ क्या होइन, यदि तपाईँबाट हो भने चाहिँ मान्छेले मलाई फेरि फोन गर्छ, मैले यति रिजेक्सन गर्दा पनि भन्ने भयो।
उम्, उम्। हजुर, हजुर।
अनि म पुरै प्रार्थना गरेको थिएँ, अफिस गएको थिएँ, अनि अफिसमा जानुभन्दा अगाडि प्रार्थना गरेको थिएँ, अनि फोन आएन होइन, फोन आएन।
उम्, उम्।
अनि त्यसपछि अनि ठ्याक्कै साँझ 6 बजीतिर त फोन आयो क्या। अनि त्यसपछि चाहिँ मैले चाहिँ के सोचेँ, होइन यो चाहिँ प्रभुबाटै रहेछ, मैले एक्सेप्ट गर्नुपर्छ भनेर ल ओके भनेर अनि ल हुन्छ म गर्छु भनेर भने। मभन्दा बेसी ड्याडी मम्मी खुसी हुनुहुन्थ्यो होइन। अनि त्यसरी चाहिँ मैले एक्सेप्ट गरेको हो क्या।
हजुर, त्यसपछि विवाहपछि चाहिँ तपाईँहरूको जीवनमा यो माया भन्ने कुरा एउटा भनौँ देखादेखमा त तपाईँहरूले अरेन्ज म्यारेज हो, फ्यामिली अरेन्ज गरिदिनु भएको होइन।
हजुर,
अब धेरै समयमा त लभ म्यारेज धेरै हुन्छ, तर तपाईँहरूको अरेन्ज म्यारेज पूर्ण रूपमा भनौँ न होइन,
हजुर।
पूर्ण रूपमा एकदमै
विशुद्ध। हजुर, त्यो अरेन्ज म्यारेजबाट अब विवाह भइसकेपछि चाहिँ मायालाई बुझ्ने तरिकामा चाहिँ के परिवर्तन पाउनुभयो र लभ म्यारेज गर्दाखेरि चाहिँ सायद के फरक हुन्थ्यो होला, अथवा अरेन्ज गरेपछि चाहिँ अझै के राम्रो भयो तपाईँहरूको जीवनमा, कसरी मायालाई बुझ्नुभयो?
राम्रो भन्दा पनि सुरुमा चाहिँ होइन, 5-6 महिना चाहिँ राम्रै भयो, त्यहाँबाट त सुरु भइगयो नि होइन। अनि म चाहिँ के बुझ्छु भन्दाखेरि चाहिँ विशेष गरी what is love भन्छ होइन, कसैले अन्डरस्ट्यान्डिङ, कसैले सेक्रिफाइस होइन, कसैले के भन्छ। म चाहिँ एउटै कुरा भन्छु, यदि वैवाहिक जीवनलाई चाहिँ टिकाइरहने लामो समयमा हो भने चाहिँ वचन र आत्मासँग जोडिनु पर्ने रहेछ। मेरो बलले मैले जित्न सकेन, यति धेरै अब यो कुरा गऱ्यो भने है अहिले यो लाइफमा है गाह्रो थियो, झन्डै हाम्रो त डिभोर्सै हुने समेत पनि भयो बिचमा,
मिसअन्डरस्ट्यान्डिङ भयो केही समयपछि।
एकदमै
मिसअन्डरस्ट्यान्डिङ धेरै। अनि जब मैले अनि यो विवाहको बारेमा जब बाइबलमा त अनगिन्ती टपिकहरू छ नि त, विषयहरू छ नि त, प्रेमको क्षमाको मात्रै नभइकन विवाहको विषयमा चाहिँ मैले वचनबाट नबुझिकन विवाह भएको रहेछ। अघिकै कुरामा जाउँ अलिकति।
हजुर हजुर।
बुवाले राम्रो छ सेवकाईको लागि भन्यो, मैले ओके भन्यो। खास त मैले विवाह त बुबाको लागि रहेछ नि त, एउटा रहरले करले जस्तो रहेछ, रहरले करले डरले फोर्सले चाहिँ विवाह गर्न नहुने रहेछ।
फोर्सले।
बिचमा त हाम्रो डिभोर्सै हुन लाग्यो, यति धेरै गाह्रो भयो, यति धेरै गाह्रो भयो। अब त्यो कुरा त अब यो भनेर पनि साध्य छैन। अनि मैले जब चाहिँ अनि विवाहलाई जब बाइबलबाट बुझ्न थालेँ, अनि के होला त विवाह भनेर उत्पत्तिको पुस्तकमा पहिला आदम र हब्बाको विषयमा मैले बुझेँ। अनि अदनको बगैँचामा आदमलाई निकालिदिँदाखेरि त्यहाँ चाहिँ हेर्दछौँ भने श्रीमतीलाई चाहिँ छोडेको छैन है। अनि त्यहाँबाट हेर्दै गयो भने अब्राहमको जीवनमा पनि है, अब्राहमले आफ्नो श्रीमतीलाई परमेश्वरको आवाज सुन्दाखेरि सारालाई लिएर गएको कुराहरू, अनि मोसा र जिफोराको बारेमा पनि है थुप्रो हामीले बाइबलमा हेऱ्यौँ। अनि जब विवाहलाई राम्रो तरिकाले मैले बुझ्न थालेँ, अनि त्यसपछि चाहिँ अब हुँदैन, मेरो शक्तिले म जित्न सक्दिनँ, अब फेरि हामी आत्मिक बन्यौँ भन्छ है। अब यो आत्मिक भन्दा पनि आत्मिक खास मान्छे आत्मिकै बन्नुपर्ने रहेछ है, अनात्मिक चाहिँ बन्नु हुँदैन।
हुँदैन।
अनि वचन र आत्मालाई जब अगाडि राख्यो नि, त्यसपछि चाहिँ अनि विवाह चाहिँ अनि सफल हुँदै गयो क्या।
हजुर।
अनि प्रार्थनामा, बाइबल अध्ययनमा जोड दिन थालेपछि मात्र विवाह चाहिँ अनि सम्पन्न हुँदै गयो। त्यसपछि क्षमाको कुराहरू, केयरिङको कुराहरू, प्रेमको कुराहरू त्यहाँबाट अटोमेटिकली अनि पवित्र आत्मा परमेश्वरले चाहिँ मेरो हृदयभित्र राखिदिनु भयो। सहने कुराहरू अघि उसले भनेको जस्तै कुरा ठिक पनि हो, म अलिकति त्यस्तै ब्याकग्राउन्डबाट पनि आएको थिएँ।
पहिला पनि हामीले तपाईँको गवाई त सुन्यौँ नि।
हजुर हजुर। अनि फेरि बाइबलमा हेर्दा चाहिँ जो क्रिस्टमा छ त्यो नयाँ सृष्टि हो होइन।
हजुर। नयाँ सृष्टि। आमेन आमेन।
अब म तामाङ भएँ तामाङ हो, घले भएँ मेरो घलेको रिस यो त छैन नि त, यो त होइन।
हजुर।
अनि विशेष गरी चाहिँ विवाह चाहिँ हामीले पहिला बुझ्नु नै पर्ने रहेछ क्या। प्रभुले चाहिँ
यस।
किन चाहिँ पुरुष र स्त्रीलाई किन बनाए भन्ने कुरा चाहिँ अब यसको एकदमै डेफ छ है, यसको गहिराई छ, यसको उचाइ छ, लम्बाइ छ, चौडाइ छ। म चाहिँ त्यही भन्न चाहन्छु कि वचन र आत्मासँग जोडियो भने मात्रै विवाह चाहिँ सम्पन्न हुने रहेछ।
आमेन आमेन।
गाह्रो भयो नि हामीलाई, धेरै नै गाह्रो भयो।
है।
अब यो भन्यो भने है
ए त्यो भन्यो भने त
हजुरको कुरा सुन्नुहोस् न, जस्तो
ऊ त दुब्लो पनि भइसकेको थियो मान्छे।
जस्तो भनौँ न, अब धेरैजना चाहिँ त्यो स्टेजमा जानुहुन्छ कि अब सुरुको 6 महिना 1 वर्ष एकदम राम्रो हुन्छ विवाह गरेको, त्यसपछि चाहिँ जुन एडजस्टमेन्टको टाइम आउँछ नि, त्यो टाइम चाहिँ अति नै गाह्रो हुन्छ।
राम्रो।
अहिले तपाईँले जुन कुरा निकाल्नु भयो नि, सुनौ न के कुराले मिसअन्डरस्ट्यान्डिङ हुन्थ्यो, कसरी तपाईँहरूले त्यो कुरालाई, तपाईँले त वचन र आत्माले भन्नुभयो नि, कसरी ओभरकम गर्न सकिन्छ त?
हजुर। हजुर
मलाई लाग्छ यो चाहिँ अहिलेको जेनेरेसनको लागि झनै बढी आवश्यक कुरा हो।
हजुर
हजुरहरूबाट हामी एकदम 13 वर्ष पारी गरिसक्नु भएको छ, हजुरहरूबाट सुनौ न।
हजुर। उहाँले भन्नुभयो जस्तै सुरुको 6 मन्थ चाहिँ एकदमै हाम्रो एकदमै राम्रो भयो भनौँ न होइन। अब एकछिन नदेख्दाखेरि पनि ला कहाँ जानुभयो होला होइन, अब देख्दाखेरि वाउ भने जस्तो, अनि उहाँलाई पनि त्यस्तै फिल हुने, अनि त्यसपछि सबै कुरा राम्रै लाग्यो।
सबै कुरा राम्रो लाग्ने।
त्यसपछि त स्लोली कस्तो खालको भयो भनेदेखि अब यस्तो एभ्री टाइम मलाई चाहिँ के लाग्थ्यो भनेदेखि मैले भनेको जस्तो उहाँ होस् भन्ने चाहने क्या, म चाहिँ त्यो, मलाई चाहिँ त्यस्तो त्यस्तो थट्स आउने क्या, उहाँले पनि त्यही सोच्दो रहेछ क्या,
मेरो पनि त्यही चाहना।
मैले भनेको जस्तो उसले गरोस्, उसले गरेको जस्तो
हुनु पर्यो, मैले जस्तो किन सोच्दैन होइन, मैले जाउँ भनेको ठाउँ किन जाँदैन। हाम्रो त एउटा पोइन्टमा यस्तो पनि आउँथ्यो कि ल बुढाबुढी होइन मुभी हेर्न जाउँ भनेर भने होइन, मुभी हेर्न जाँदाखेरि के हुने भनेदेखि उहाँ भने इङ्ग्लिस मुभी हेर्ने होइन, त्यतिखेर हामी पास्टर सेवकाईमा थिएनौँ नि त, ड्याडी मम्मी नै हुनुहुन्थ्यो, उहाँ जस्ट वर्सिप लिडर हुनुहुन्थ्यो, म जस्ट नर्मल विश्वासी थिएँ होइन।
हजुर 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 हजुर।
अनि त्यसपछि ल फिल्म हेर्न जाउँ भन्यो, ल जाउँ न त भन्यो। एउटा यस्तो पोइन्ट पनि आएछ, हामी दुईजना बुढाबुढी फिल्म हेर्न गएको, बाटोभरि हाम्रो त्यो डिस्कसन भएर त्यो हलमा पुग्दाखेरि टिकट काटेको व्यक्ति पनि हामी फर्केका छौँ क्या, उहाँ भने इङ्ग्लिस, म भने नेपाली होइन। त्यो कुराले नि झगडा गएर
मैले चाहिँ छुट्टै छुट्टै हेरौँ, हामी पछि भेटौँ पनि भनेको अरे होइन, त्योभन्दा फेरि ऊ रिसाउने।
त्यो पनि भने तिमी नेपालीतिर जाऊ, म इङ्ग्लिस मुभीतिर जान्छु, सिद्धेपछि भेट्ने। अनि मैले भने त्यस्तो पनि हुन्छ त, दुईजना सँगै आएको छ, तपाईँ इङ्ग्लिस मुभीतिर जाने, म नेपाली, मेरो कतिखेर सिद्धिन्छ, तपाईँको कतिखेर सिद्धिन्छ, कहाँ हुन्छ त्यस्तो भनेर भने त्यहीँ फाइट परेर दुईजना 1 घन्टामै घर फिर्ता आइसक्यो। अनि घरमा आएर पनि डिस्कस है, त्यस्तो के सानो सानो कुरामा मैले किन मेरो लागि नेपाली मुभी हेर्दा भए त के हुन्थ्यो र भन्ने मलाई त्यो हुँदो रहेछ होइन।
उहाँलाई फेरि इङ्ग्लिस मुभी हेर्दा भए कि
उहाँले चाहिँ मेरो लागि इङ्ग्लिस मुभी हेर्दा भए के हुन्थ्यो लाग्दैन। सो हामीलाई त यति साह्रो हाम्रो होइन, हामी दुईजना त यस्तो साह्रो भइसकेको थियो कि अनि पछि एक दिन एउटा पोइन्टमा आएर चाहिँ मैले मेरो दिदीसँग होइन, मेरो दिदी अहिले बाहिर हुनुहुन्छ बेल्जियममा, अनि मेरो दिदीलाई मैले सेयर गरेँ क्या।
हजुर।
अनि अब मम्मी बाबालाई सेयर गरौँ भने अब कस्तो हाम्रो रिलेसनसिपमा चाहिँ एउटा एकदमै चिसोपन आइसकेको थियो क्या।
हजुर।
अनि मम्मी बाबालाई भनौँ भने मम्मी अब फेरि सुगर प्रेसर भएको मान्छे, मलाई त्यो उ गर्नु मन लागेन, मम्मीलाई म भन्दिनँ भन्ने भयो। अनि म चाहिँ बरु म दिदीलाई सेयर गर्छु भनेर एक दिन मलाई दिदीलाई मैले के भने भने, दिदी मलाई त एकदमै गाह्रो भयो उसँग, अब म फर्दर अगाडि बढ्न सक्दिनँ जस्तो लाग्छ, केही कुरा नि मिल्दैन, हाम्रो सोच मिल्दैन, हाम्रो हेराइ मिल्दैन, हाम्रो लाइक मिल्दैन, हाम्रो मिल्यो
तर सुरुको 6 महिना चाहिँ मिल्या जस्तो लाग्थ्यो।
मिल्यो मिल्यो,
सुरुमा त अब एकदम भन्छ नि दिल गार्डन गार्डन भने जस्तो एकदम राम्रो भयो। त्यसपछि चाहिँ अब हुन्छ नि सुरु भयो त्यो कुरा।
हजुर।
अनि मैले भने दिदीलाई, दिदी मलाई त एकदम गाह्रो भयो, म त बस्न सक्दिनँ जस्तो लाग्छ भन्दाखेरि दिदी थ्रु चाहिँ परमेश्वरले एउटा शब्द बोल्नुभयो क्या।
वाह।
मलाई यस्तो भन्नुभयो दिदीले, नानी एभ्री टाइम तैँले ज्वाइँ चाहिँ तँ जस्तो तैँले सोचेको जस्तो होस् होइन, परिवर्तन होस् भन्ने तैँले सोच्दो रहेछ होइन, किन चाहिँ तिमी चाहिँ उसको लागि परिवर्तन हुँदैनौ, एकचोटि गरी त हेर भन्नुभयो क्या। त्यो शब्द चाहिँ मलाई यस्तो मेरो हार्टमा स्ट्राइक भयो कि म यस्तो साह्रो त्यो कुराले चाहिँ हो नि त, मलाई छर्लङ्ग बनाइदियो क्या।
ए है, हजुर।
परमप्रभुले त्यसरी बोल्नु, म त जहिले पनि मैले भने जस्तो होस्, मैले गरे जस्तो होस्, उहाँ त्यस्तो मैले सोचे जस्तो सोच, मलाई मनपर्ने खाना, मलाई इन्डियन खाना मनपर्छ, मलाई इन्डियन खाना खानु छ भने तपाईँ पनि खानै पऱ्यो, तपाईँलाई नि मनपर्नै पऱ्यो भन्ने टाइपको त्यो यस्तो साह्रो लिएर बसेको थिएँ नि।
हो।
दिदीले मलाई एकैचोटि नै दिदीको मुखद्वारा परमेश्वरले छर्लङ्ग पारिदिनु भयो क्या।
वाह।
अनि म कस्तो हच्केँ क्या त्यतिखेर, हो नि त, एभ्री टाइम किन उहाँ मात्रै परिवर्तन होस् भन्ने त, म परिवर्तन हुन्छ नि त उहाँको लागि भनेर त्यो पोइन्टमा आएर चाहिँ त्यसपछि चाहिँ मैले के गर्न थालेँ भने, ओके मलाई इङ्ग्लिस मुभी मन पर्दैन, ल उहाँको खुसीको लागि होइन उहाँलाई कम्पनी दिन्छु, ल ओके होइन let's go भनेर ल इङ्ग्लिस मुभी हेरिदिने होइन। अनि उहाँलाई मलाई अब त्यस्तो प्रायः मलाई इन्डियनहरू
सेम त्यही, फेरि म पनि त्यही गर्न थालेँ जब वचनलाई बुझ।
अनि जब मैले त्यो गर्न थालेँ अनि उहाँले पनि बिस्तारै त्यो गर्नुभयो क्या।
परिवर्तन आयो।
र सो एक अर्काको लागि चाहिँ हामीले सेक्रिफाइस गर्न थाल्यौँ क्या।
वाह।
अनि त्यो कुराले गर्दा चाहिँ बिस्तारै कसरी हाम्रो बन्डिङ चाहिँ स्ट्रङ भयो होइन। अब हेर्नु न, फेजमा चाहिँ हामीलाई यस्तो पनि भनेको थियो हाम्रो नजिकको फ्यामिली मेम्बर्सहरूले पनि, यो कपल चाहिँ अब धेरै होइन, अब एक वर्षमा चाहिँ छुट्टिन्छ होला होइन, उहाँको आफ्नै बहिनीले भने क्या, म फिर्ता आउँदाखेरि चाहिँ यो चाहिँ सेपरेट भइसकेको हुन्छ, त्यस्तो समेत पनि भनेको क्या है।
भन।
तर परमप्रभुले बोलेको त्यो एभ्री वर्डलाई चाहिँ हामीले चाहिँ यस्तो साह्रो जरा गाडेको कारणले गर्दाखेरि चाहिँ र हाम्रो के भन्छ, हाम्रो म्यारिजको एउटा सेन्टर चाहिँ जिजस होइन, येशू ख्रिस्ट, र येशू ख्रिस्टको त्यो एभ्री वर्डलाई चाहिँ चाहे मान्छे थ्रु बोलोस् होइन, चाहे हामी बाइबल पढ्दै गर्दाखेरि बाइबलद्वारा हामीसँग
आमेन, आमेन।
वचनद्वारा।
त्यो बोलोस् होइन, परमेश्वरले त्यो वचनसँग चाहिँ हामीले एकदमै जरा गाड्यौँ क्या। अनि त्यसपछि चाहिँ एकले अर्कालाई सेक्रिफाइस गर्न पनि एकदमै सजिलो भयो क्या हामीलाई।
वाउ। सजिलो भयो।
पहिला चाहिँ के फिल हुन्थ्यो भने नि, म किन डाउन हुने होइन, म किन झुक्ने, म किन ऊ हुने, म के कम छु र, मलाई चाहिँ त्यो खालको जहिले यस्तो प्राइड आउने कि म एकदमै राम्रो चर्चबाट बिलोङ्स गरेको ऊ होइन, एउटा राम्रो ब्याङ्कमा म काम गर्छु, मेरो राम्रो स्यालेरी छ, म सबै कुराले म राम्रो छु, त म किन तल उहाँको अगाडि चाहिँ लो के भन्छ, अब उहाँभन्दा कम किन हुने, म जहिले पनि सुपेरियर हुनुपर्छ भन्ने त्यो टाइपको थट्स आउने क्या मलाई चाहिँ।
है, हजुर। किन म झुक्ने, म मात्रै हजुर।
अनि त्यो चाहिँ सबै अन्धकारको शक्तिले हो क्या, हामीलाई घमण्डमा राखिरहने होइन।
एकदम।
हामीले त जब हामीले एक अर्काको लागि सेक्रिफाइस गर्न थाल्यौँ नि, यस्तो खालको एउटा हामीमा मिलाप आयो नि, यस्तो खालको मिलाप आयो नि।
बोन्डिङ। वा।
अनि सो त्यहाँदेखिको अहिलेसम्म नै होइन, उहाँ मेरो लागि गइदिनुहुन्छ। उहाँले एकचोटि हिँड न भन्यो भने म एकछिन त नाइ भन्छु, तर पनि होइन जाउँ न त, उहाँको साथी म हो, मेरो साथी उहाँ हो भन्ने हुन्छ, सो जान्छौँ क्या। सो त्यसरी चाहिँ भयो भनौँ। त्यो अहिले पनि मलाई त्यो वर्ड चाहिँ हिट गर्छ क्या, परमेश्वरले चाहिँ मेरो दिदीको मुखबाट बोल्नुभएको। अनि त्यसलाई चाहिँ मैले जहिले पनि हृदयमा लिएर स्वीकारेर त्यो कुरालाई जरा गाडेर 13 वर्ष पुरा भयो।
हजुर। वाह। जस्तो अब अहिले त हजुरहरू पास्टर हुनुहुन्छ होइन, मण्डलीको
हजुर
हजुर हजुर।
एउटा अगुवाको रूपमा हुनुहुन्छ।
हजुर।
अहिले भएको मिसअन्डरस्ट्यान्डिङ र झगडालाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ दुईजनाले? त्यसको समाधान चाहिँ अहिले 13 वर्षपछि आएर बुझ्दै जाँदा चाहिँ कसरी गर्नुहुन्छ प्राय?
अहिले त अब खासै मिसअन्डरस्ट्यान्डिङ त हुँदैन हेर्नुहोस् है। अहिले चाहिँ अब फेरि
किन अहिले त हुँदैन पनि, किन भन्दाखेरि अब चाहिँ अहिले व्यस्तता भयो। कसरी भन्दा अब ठुलो छोरी 12 वर्ष भयो, माइली छोरी 5 वर्ष भयो, अनि कान्छी छोरी 3 वर्ष भयो। अनि मण्डलीको विभिन्न कार्यभारहरू, जिम्मेवारीहरू अनि गर्दा त समय नै यस्तो बित्दिन्छ कि तपाईँको अहिले पोडकास्ट दिँदा दिँदै नै अब एकछिनपछि 3 बजिहाल्छ।
जिम्मेवारीहरू।
त्यो कारणले गर्दा अहिले चाहिँ प्रभुले चाहिँ हरेक समयमा चाहिँ उहाँले व्यस्तता बनाउनु भएको छ। त्यो भएर अहिले त त्यस्तो थाहै हुँदैन हामीलाई, थाहै पनि हुँदैन है।
त्यो पनि हो। प्लस त्यसमा मैले जोड्न पनि चाहेँ, के जोड्न चाहेँ भनेदेखि कस्तो हुँदो रहेछ भने त्यो सुरुको फेज भनेको चाहिँ हामी एकदमै यङ पनि थियौँ है, हामी त्यो मेच्योरिटी लेभलमा गएको थिएनौँ, किनभने उहाँ जम्मा 26 वर्षको हुनुहुन्थ्यो होइन, म चाहिँ उहाँभन्दा 2 वर्ष जेठो, 28 थिएँ म
हजुर, हजुर,
28
होइन, 28 भएँ। अनि फेरि हाम्रो 29मै, म 29 पुग्दैन मेरो फर्स्ट छोरी जन्मेँ क्या होइन।
ए हजुर।
अनि बिस्तारै त्यो मेच्योरिटी लेभलमा पनि हामीले स्टेप गर्दै गयौँ गर्दै गयौँ। अनि अब अहिलेसम्मको जर्नीमा चाहिँ कस्तो हुँदो रहेछ, हामीले चाहिँ एक अर्कालाई एकदम मजाले बुझिसक्यौँ क्या, एकदमै मजा भन्छ नि एउटा आ गर्दाखेरि अलङ्कार हुन्छ
अलङ्कार।
अलङ्कार पनि।
त्यो कथा। कहिलेकाहीँ यस्तो मिसअन्डरस्ट्यान्डिङको कुराहरू त्यस्तो खालको आयो भने मलाई थाहा हुन्छ कि उहाँलाई त्यो कुरा मैले कहिले भन्ने भनेर क्या, त्यो सबै थाहा पाइसक्यो क्या
यस।
अब मुडमा
यसो आँखाले हेर्दाखेरि नै अब मुडमा।
मुडमा क्या, अब उहाँको मुड के छ अहिले होइन,
उसलाई रिस उठिरहेछ भने पनि अब उसले म अलिकति कहिलेकाहीँ हुन्छ नि उसले थाहा पाउँछ अनि भन्दैन, अनि म अनि अलिकति खुसी भए बेला म भनिदिने क्या, कन्ट्रोल गरेर भनौँ।
यो चाहिँ भएन है, तपाईँले मलाई यस्तो भन्नुभएको थियो, यो चाहिँ भएन है, तपाईँले यस्तो खालको काम गर्नुभएको थियो सेवाकाईमा, यो चाहिँ अलिकति भएन पापा, यसलाई चाहिँ अलिकति सुधार ल्याउनु पर्छ भन्छ। फेरि उहाँले पनि त्यो कुरालाई एकदमै क्विकली लिइहाल्नुहुन्छ क्या होइन, हो मैले गर्नुपर्छ नि, किनभने उहाँ रिसाइरहेको बेला, उहाँको त्यो मुड अफ भएको बेला मैले उल्टो भएन यस्तो भन्यो भने त उहाँ त झन् फायर हुन्छ नि त।
कस्तो राम्रो।
सो अहिले चाहिँ थाहा पाइसक्यो क्या कुन मुडमा मैले भन्ने, कुन मुडमा हामी त्यो कुरा गर्ने, कुन मुडमा चाहिँ के कुरा गर्ने भनेर अहिले चाहिँ एकदम क्लियर भइसकेको
ब्यालेन्स।
त्यही श्रीमान, त्यही त श्रीमान श्रीमती उसकै कुरा श्रीमान श्रीमती भइसकेपछि अब चाहिँ बुझ्नुपर्छ।
कारणले गर्दा एकदम
13 वर्ष भयो नि त, अब त सानो कुरा नि होइन, नानीहरूले पनि हेर्छ मेरो आमा बुवा कस्तो हुनुहुन्छ भनेर। अनि अब चाहिँ कन्ट्रोल गरेर बोल्नुपर्छ जस्तै अघि भनिहालेँ होइन, अब उसको मुड के छ होइन, कतिखेर स्विङ भइरहेछ, त्यो चाहिँ मैले थाहा पाउनुपर्छ।
हजुर।
थाहा पाएन भने त फेरि पहिलाको भन्दा पनि डेन्जर हुन्छ, फेरि कन्ट्रोल गरेर बोल्नु पर्यो अब चाहिँ, किन जीवनसाथी हो नि त।
डेन्जर हुन्छ। हजुर, हो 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 हो। एकदम आशिषित महसुस भइरहेछ तपाईँहरूको वैवाहिक जीवनको अनुभवहरू सुन्दै गर्दाखेरि। तपाईँहरूले यो वैवाहिक जीवनलाई जसरी पार गर्नुभयो नि, 13 वर्षको यात्रालाई हेर्दाखेरि चाहिँ कस्ता कस्ता चुनौतीहरू तपाईँहरूले सामना गर्नु पर्यो र त्यसलाई चाहिँ कसरी समाधान गर्नु पर्यो?
चुनौती त डेन्जर आयो है, हामीले जस्तो चुनौती त
चुनौती त डरलाग्दै आयो, अघि भनेकै कुरा है। अनि वचनमा चाहिँ एकदम जरा गाडी नै पर्छ। बाइबलमा चाहिँ विवाहको महत्त्व के हो अनि विवाहको विषयलाई चाहिँ हामीले एकदमै बुझ्न जरुरी नै छ। अनि त्यो बुझेपछि होइन, श्रीमतीलाई आफूलाई चाहिँ प्रेम गर्ने कुरा, श्रीमानलाई चाहिँ आदर गर्ने कुराहरू, अनि आदर र प्रेम त फरक रहेछ।
एकदम।
अनि त्यसरी बुझ्दै गयो भने प्रभुको प्रेम, प्रभुले सिकाउनु भएको वचनहरू अनि पावलले सिकाएको विवाहको बारेमा हामीले पुरानो करारमा हेर्दछ भने अघिकै कुरा फेरि अब्राहम र साराको विषयलाई अनि हामीले सिक्दै गयो भने आखिरीमा जति जहाँ जति दौडे पनि प्रार्थना, वचन, आत्मासँग नै जोडिनु पर्ने रहेछ।
एकदम एकदम।
त्यो भएपछि अनि किन अघि उसले सहनै हृदय आयो भने प्रभुले सहनु भएको कुराहरू वचनले भन्छ तिमी सह, ठुलो नबन, घमण्ड नहो, सह्यो नि त।
हो हो।
मैले पनि सहँदै गएँ। तपाईँले अघि भन्नुभयो जस्तै अब कसरी अब यसलाई कन्ट्रोल गर्ने अथवा कसरी चाहिँ विवाहित जीवनलाई अझै सुन्दर बनाउने भन्ने कुरा चाहिँ यही नै हो।
एकदम
अब यसरी झगडा भयो उसरी भन्यो भने त अब यो 5 घन्टा पनि जान्छ, थुप्रो कुरा भयो।
जान्छ।
अब डिभोर्ससम्म हुने भनेको त यो चान्चुने कुरा होइन नि, म सत्य बोल्दैछु। त्यतिखेर चाहिँ पास्टर सेवकाईमा पनि थिएन, तर अहिले हेऱ्यो भने यो डिभोर्स हुने कुरा त अहिले के भन्ने, अब अहिले त क्रिस्चियनिटीमा पनि कस्तो भइरहेछ है,
एकदम। छ
फेसनै जस्तो भएको छ।
त्यो भन्दा नराम्रो जस्तो सुनिन्छ।
ओहो।
अब हलिउडको अब आर्टिस्टहरू भयो कति है, एकछिनमै डिभोर्स हुने, यो चाहिँ राम्रो चाहिँ होइन।
एकदम।
त्यो भएको कारणले गर्दा हामी प्रभुलाई चिन्ने व्यक्तिहरू भएपछि चाहिँ हामीले चाहिँ धेरै वचनलाई अध्ययन, प्रार्थना अनि आत्मासँग जोडिनुपर्छ।
एकदम।
अनि त्यसो भएपछि त्यहीँ रहेछ है मेडिसिन चाहिँ।
त्यसमा मेडिसिन चाहिँ त्यही नै हो। तर मैले त्यसमा केही जोड्न चाहेँ, हजुरले सोधेको अनुसारले सुरुको फेजमा चाहिँ हाम्रो एकदमै रिलेसनसिपको इस्युजहरू आयो होइन, त्यो चुनौतीहरू थियो नि त।
हजुर।
अनि जब त्यो मिल्यो, त्यो सबै कुरा मिलेपछि हामी अब त्यो 72 सालको भूकम्पमा सबै हाम्रो ऊ भइसकेपछि ठुलो जिम्मेवारी आयो क्या उहाँ र मेरो जीवनमा होइन।
हो।
अनि पास्टोरे सेवकाईमै हामी लाग्नुपर्ने भयो, तर हामी दुईजना त युके जान लाग्थ्यौँ होइन।
हो।
अनि त्यो ठुलो जिम्मेवारी आयो। अनि त्यो पास्टोरीय सेवकाईको जिम्मेवारी आइसकेपछि चाहिँ होइन फेरि डिफ्रेन्ट टाइपको चुनौती हामीले उ गर्नु पऱ्यो क्या, फेस गर्नु पऱ्यो एकदमै होइन।
सामना गर्नु पर्यो।
पहिलाको सुरुको टाइम भनेको चाहिँ रिलेसनसिपको थियो चुनौती, पछि अब सेवकाईमा आइसकेपछि चाहिँ पास्टरी सेवकाईमा हामी आइसकेपछि चाहिँ त्यो चुनौती फेरि झनै डेन्जर थियो क्या हाम्रो है,
दुईवटा लडाइँ,
दुईजना मिलेर सामना गर्नु पर्यो अब चाहिँ।
गर्नु पर्यो एकदमै है।
उता त्यो लडाइँमा
त्यो सम्झिँदै गर्दा त अहिले त त्यतिखेर चाहिँ यस्तो भएको थियो भनेर यस्तो यति साह्रो त्यही बेला हो म कस्तो साह्रो दुब्लाएको थिएँ है, एकदमै भयो नि त, अल अफ सडन आयो नि त त्यो
दुईवटा लडाइँ,
हो हो।
रेस्पोन्सिबिलिटी पनि अचानक आयो। अनि त्यो बेला के के मात्रै हामीले सामना गर्नु परेन क्या। अब सानो बच्चा छ है, मेरो छोरी जम्मा 13 महिनाको थियो, हामीले त्यो हुर्किँदै थियो। अब एकैचोटि चर्चको जिम्मेवारी पनि आयो, त्यसपछि त्यो दौरानमा सेवा गर्दै दौरानमा अब त्यो ड्याडीहरूले बनाएको मेम्बर्सहरू त कोही पनि छैन क्या होइन, खाली चर्च। अब कत्रो ठुलो जिम्मेवारी, अब अझै सुसमाचार सुनाएर अब बनाउनु पर्ने अवस्थाहरू, त्यो चुनौती गर्यो।
हो।
अनि अलिकति विश्वासीहरू फेरि भयो होइन, अब भनौँ न सुसमाचार सुनाएर विश्वासीहरू अहिले त टोटल्ली न्यू हो हाम्रो, जुन बेला ड्याडीको टाइममा थियो उहाँहरू कोही पनि हुनुहुन्न, एकजना हुनुहुन्छ कि एक दुईजना, अहिले सबै न्यू होइन।
एक दुई
अनि त्यो चुनौती पनि फेस गर्यो। साथसाथै सेवकाई गर्दै गर्दाखेरिको घरबाट निक्लिनु परेको कुरादेखि लिएर बाफरे रोलर कोस्टर, एक आर्थिक भौतिक यति साह्रो चुनौती थियो कि अब अहिले त्यो हेर्दाखेरि चाहिँ एउटा एज अ टेस्टमोनी त्यो समयलाई नै पार गरेछ है हामीले दुईजना मिलेर भन्ने भएको छ क्या।
आर्थिक कुरादेखि ए कस्तो राम्रो।
सायद त्यतिखेर हामी दुईजनाले एकले अर्कालाई हात समातेर होइन भनेर नहिँडेको भए त सक्दैन थियो नि त होइन।
सबै बाङ्गो।
त्यो अगाडि रिलेसनसिपको इस्युज भन्दा पनि झन् त्यहाँ आएर त सेवकाईको झनै लडाइँ ठुल्ठुलो हुँदै क्या, ब्याटल त यति धेरै छ।
लडाइँ ठुलो हुँदै थियो। त्यसैले परमेश्वरले पछाडिको लडाइँ विजय गराउँदै अगाडिको लडाइँको लागि तयारी गराउनु भयो।
हजुर एकदम।
अनि यो लडाइँहरू नि कस्तो हुने रहेछन्, मेरो एउटा अनुभव चाहिँ
हजुर।
एउटा दुईवटा लडाइँ लड्न गाह्रो हुँदो रहेछ। अनि त्यसलाई एउटालाई डाइजेस्ट गरेपछि फेरि दोस्रो लडाइँ त्यो डाइजेस्ट पाँचवटा जस्तो डाइजेस्ट गरेपछि अहिले त पुरै भनौँ न मजाले नै सक्छु।
सुरु भयो। परिपक्व।
किन भन्दाखेरि मेरो बलले होइन,
अब सानोतिनो लडाइँ केही जस्तो पनि लाग्दैन,
लाग्दैन।
परमेश्वरको वचन अनि आत्माले है त्यो लडाइँलाई लड्न सकिहाल्छु।
सकिहाल्छु नि जस्तो लाग्छ।
अब चाहिँ अहिले के भयो रे, को भयो रे, अनि हामी आनन्दले बस्दिन्छौँ कि अब के गर्ने, हामी धेरै कराएर पनि भएन, प्रार्थना गरौँ।
एकदमै एकदम।
प्रभुले पनि यो कुराहरूको सामना गर्नुभएको थियो, आनन्द लाग्ने क्या।
हजुर। कस्तो राम्रो है।
लडाइँ चाहिँ पहिला चाहिँ 4-5वटा चाहिँ डाइजेस्ट गर्न चाहिँ अलिक गाह्रो हुन्छ,
धेरै नै गाह्रो भएको थियो, एकदमै गाह्रो भएको थियो।
है।
त्यसलाई मजाले डाइजेस्ट गर्ने बानी भएपछि चाहिँ अनि सजिलै हुँदो रहेछ।
हजुर, उहाँले भन्नुभयो जस्तो वचन र आत्माको एउटा जरा गाडेको होइन, तपाईँको अनुभवमा चाहिँ त्यो लडाइँलाई जित्नलाई चाहिँ के गर्नुपर्ने तपाईँले?
हजुर त्यही नै हो, म पनि त्यही भन्छु, वचन होइन, परमेश्वरको वचन आत्मासँग नै हामीले एकदमै स्ट्रङली त्यो जरा गाडेको कारणले गर्दाखेरि नै फर्स्टमा हाम्रो रिलेसनसिपमा होइन त्यो मिलाप आयो। अनि दोस्रो जति पनि हाम्रो पास्टर सेवकाईमा जति पनि चुनौती आए नि त्यसलाई चाहिँ हामी दुईजनाले मजाले फेस गर्न सक्यौँ, त्यसले त्यो हामीले विजय ता होइन भनौँ न विजय हासिल गर्न सक्यौँ क्या। अब वचनमा हामीले जरा नगाडेको भए त हामीलाई ल अब यस्तो टाइममा पनि हामी एकदमै स्ट्रङली हामी चाहिँ दुईजना मिलेर यसलाई फेस गर्नुपर्छ, अनि हामी घुँडामा आउनुपर्छ, प्रार्थना गर्नुपर्छ, अनि यो समस्या चाहिँ हामीबाट जान्छ भनेर त्यो कसरी आयो त?
हजुर हजुर, एकदम एकदम एकदम।
वचनमा जरा गाडेको कारणले गर्दा त हो नि होइन। सो इन सबै कुराको चाहिँ स्रोत चाहिँ वचन र परमेश्वरको आत्मा, उहाँको शक्तिमा नै हो क्या, त्यही भएको कारणले गर्दा भएको हो।
आमेन आमेन।
श्रेय चाहिँ परमेश्वरलाई नै दिन्छु, अरू
परमेश्वरलाई नै
परमेश्वर
कुनै कुराले होइन।
हरेक लडाइँको लागि
केही
हजुर
हजुर तयारी गराउनु भयो
कुराले नत्र मेरो
हजुर,
परमेश्वरले तपाईँहरूलाई।
ज्ञान बुद्धिले त सकिँदैन नि।
कहाँ सक्छ त?
हो नि, हो नि। सफल विवाहको रहस्य चाहिँ के हो?
सफल विवाहको रहस्य चाहिँ म अहिलेको होइन जो जति न्युली म्यारिड कपलहरू हुनुहुन्छ, म चाहिँ उहाँलाई पहिल्यै सुरु के भन्छु भनेदेखि होइन, एउटा म्यारिज चाहिँ रोलर कोस्टर हो भन्छु क्या म होइन। एउटा एकदम होइन माथि तल भइरहन्छ, जहिले पनि एउटा एकै किसिमको स्ट्रेट बाटो आउँछ चाहिँ भन्दिनँ म, माथि तल तल माथि त्यस्तो खालको बाटोहरू आउँछ।
तल जाँदैन।
तर त्यो बाटोमा पनि हामी चाहिँ कसरी मजाले होइन काम भएर होइन बस्ने भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ त्यही नै भयो, उहाँले भन्नुभयो जस्तै वचन र वचनसँग एकदम जरा गाड्ने, परमेश्वरसँग एउटा येशू ख्रीष्टसँग चाहिँ एउटा इन्टिमेट रिलेसन बनाउने र दुईजनाको म्यारिजको सेन्टर चाहिँ को छ त होइन, हाम्रो विवाहको केन्द्रबिन्दु को त? येशू ख्रीष्ट हो नि त होइन। सो उहाँलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने। अनि अर्को चाहिँ व्यवहारिक कुरा अर्को चाहिँ म के भन्न चाहन्छु भनेदेखि जहिले पनि याद गर्नुपर्छ कि एउटा हस्बेन्ड एन्ड वाइफ, एउटा केटा र केटी जब बिहा गर्दैछ नि, उहाँहरूले चाहिँ के सोच्नुपर्छ भने जहिले पनि उहाँ जो बिहा हुन लागेको एउटा केटा होइन, अब कति वर्षमा बिहा हुन्छ, फर इक्जाम्पल उहाँको 26 वर्षमा बिहा भयो होइन, 25 वर्षसम्म उहाँ एउटा छुट्टै कल्चर होइन, एउटा छुट्टै एउटा जाति होइन, छुट्टै ठाउँमा एउटा छुट्टै एउटा आमाको गर्भमा बसेर जन्मेर सिकेर होइन त्यहाँबाट आएको व्यक्ति।
हुर्काए।
अनि म पनि अब मैले 28मा गरेँ होइन, म 27 वर्षसम्म म डिफ्रेन्ट कल्चर, जात, सबै कुरा डिफ्रेन्ट, त्यो परिवारबाट सिकेको कुराहरूबाट बढेर हुर्केर भेट्छौँ होइन, दुईजना भेट्छौँ, हाम्रो बिहा भयो भनौँ न, एउटा कुनै कपालको बिहा भयो, हाम्रो भयो भनेपछि कस्तो हुँदो रहेछ भने हामीले एक अर्कालाई चाहिँ यो बुझ्नुपर्छ कि होइन, मलाई चाहिँ मेरो अनुभवले म बोल्दैछु है यो कुरा चाहिँ, त्यही भएर एकैचोटि मिल्छ भन्ने हुँदैन।
हो नि। हजुर हजुर।
होइन। एउटै आमाको पेटबाट जन्मेको बच्चाहरू त छुट्टै थट्स होइन, छुट्टै हाइट, छुट्टै एउटा ऊ भन्छ कलर हुन्छ भने उहाँ त को मान्छेबाट जन्मेको होइन, छुट्टै कल्चर संस्कृति
अनुहार। हजुर।
ब्याकग्राउन्ड सब
सबै ब्याकग्राउन्ड सबै फरकबाट आएको मान्छेलाई त एकैचोटि मिल्छ भन्ने हुँदैन। र मैले सोचेको जस्तै उहाँ हुनुपर्छ भन्ने नि हुँदैन, ओभरनाइट हुँदै हुँदैन। यो चाहिँ के गर्नुपर्छ भने एक अर्कामा चाहिँ सेक्रिफाइस चाहिँ गर्नै पर्छ कि उहाँ चाहिँ डिफ्रेन्ट कल्चरबाट आएको हो, म डिफ्रेन्ट कल्चरबाट के के सिकेर आएको, मैले नि के के सिकेर आएको भने हामी कसरी एउटा स्ट्रङ फाउन्डेसन बनाउने म्यारिजको भन्दाखेरि चाहिँ सेक्रिफाइस बलिदान चाहिँ गर्नै पर्छ हामीले।
सेक्रिफाइस। त्यसमा अनि केही कुराहरू एड, अनि त्यसमा चाहिँ अनि जो चाहिँ प्रभुमा जिएर पनि जिएर सक्सेस भएको छ विवाह चाहिँ, त्यस्तो व्यक्तिहरू पनि हामीले काउन्सलरहरू, परामर्श गर्ने व्यक्तिहरूसँग पनि लिनु। म आजभोलि चाहिँ के भन्छु, 4 जना हाम्रो चर्चमा विवाह भयो, एकदम राम्रो छ। अस्ति एकजनाको विवाह दिएँ, अनि मैले अन्तिममा चाहिँ एउटा कुरा गर्छु जहिले पनि, केही भयो केही गाह्रो भयो भने मलाई कल गर्नु, किनभने विवाह भन्ने कुरा त यो खेलौना होइन नि त यो है।
होइन होइन, एकदम एकदम।
भोलि विवाह हुन्छ, नानी भयो, डिभोर्स भयो भने त्यो नानी सबभन्दा खतरनाक भएर निस्किन्छ, धेरै कुराहरू छ। त्यो भएर यसमा यही एउटा कुरा म एड गर्न चाहन्छु, काउन्सिलिङ गर्ने काउन्सलरहरू पनि हामीलाई चाहिन्छ, त्यो एकदमै चाहिन्छ।
एकदम। हजुर।
अब मेरो दिदी एज अ काउन्सिलरै भयो नि त, मेरो दिदीले तिमी नै चेन्ज हौ न भनेर भन्यो नि त,
कठिन समयमा उभिदिनु भयो।
हजुर,
उभिदिनु भयो होइन। सो म्यारिज मिलाउनको लागि चाहिँ बलिदान चाहिँ चाहिन्छ भन्छु म चाहिँ है। घमण्ड गरेर बसिरह्यो भने चाहिँ त्यो म्यारिज चाहिँ कहिले पनि सक्सेस हुँदैन है।
सफल हुँदैन। हजुर।
यो कुराको चाहिँ राख्नु पर्यो कि यत्रो वर्ष 26 वर्षसम्म अरूसँग बसेको मान्छे एकैचोटि मसँग आएर बस्नु आएको छ भने त कति कुराहरू त मिलाउनै पर्छ क्या हामीले होइन, मिलाउनै पर्छ कि म मिल्छु भनेर नै त्यो बलिदान चाहिँ लिनै पर्छ। अनि त्यसपछि चाहिँ म्यारिज सक्सेस हुन्छ। त्यही नै आजको दिनसम्म हामीले त्यही नै गरेका छौँ
सफल हुन्छ।
त्यही नै
होइन।
हजुर हजुर।
गरेको छु।
अब हजुर पास्टर पनि हुनुहुन्छ अहिले होइन, तपाईँले भनिहाल्नुभयो एउटा भूकम्पकोमा तपाईँहरूले आफ्नै परिवारको सदस्यहरू पनि गुमाउनु पर्यो, सँगसँगै यो
हजुर
हजुर,
जिम्मेवारीहरू लिएर अगाडि बढेर फेरि जिरोबाट सुरु गर्नुभयो है। त्यो गर्दाखेरि चाहिँ ब्यालेन्स के तपाईँले कसरी ब्यालेन्स गर्नुभएको छ?
हजुर।
हस्बेन्ड वाइफको सम्बन्धलाई ब्यालेन्स, छोरीहरू छ तपाईँको 3टा भन्नुभयो, चर्चसँगको सम्बन्धको ब्यालेन्स कसरी मिलाउनुहुन्छ?
त्यही त, यो चाहिँ मैले 1 तिमोथी 3 अध्यायमा त्यहाँ क्वालिफिकेसन क्वालिटीहरू पास्टरको छ नि त, बिसप डिकन।
हजुर हजुर,
अनि मैले चाहिँ कसरी समय दिनु पर्छ, सबभन्दा ठुलो कुरा चाहिँ समय है। त्यो अघि बलिदान अनि परामर्श, अब समय।
एकदम समय
जस्तै अब मण्डलीमा अब आइतबारदेखि शनिबारसम्म हुन्छ, मण्डलीमा कति समय दिने, अब छोरीहरूलाई मैले कति समय दिने है। हप्ताको एक दिन चाहिँ उसले भन्छ पापा छोरीहरूलाई समय दिनुपर्छ है। अनि छोरीहरूलाई समय दिने एउटा टाइम बनाउँछु, अनि अगुवाहरूलाई समय दिने एउटा समय एउटा बनाउँछु। अनि त्यसरी गर्नाले चाहिँ एउटा ब्यालेन्समा हुँदो रहेछ, समय चाहिँ मिलाएर। जस्तै अब सेवा सेवा भन्यो, सेवा एकचोटि चाहिँ म त्यस्तो नि भएँ फेरि, मान्छे बढ्दैछ हुँदैछ, ओ राम्रो हुँदैछ।
मिलाउनु पर्यो।
अनि एक दिन उसले भन्यो, अनि छोरीहरू चाहिँ खै पापा तपाईँ त अब ठुलो भयो नि त, ऊ त 12 वर्ष, अहिले नानीहरू त फेरि सबै कुरा फेरि ए अब बुझ्छ मात्रै होइन, हामीलाई सिकाउने भइहाल्छ।
बुझ्छ बुझ्छ, हामी सिकाउँछ। हो हो,
अनि कहिले पनि मैले समय दिएन। अनि एक दिन म अनि प्रार्थना गरिरहेँ, अनि त्यहाँ हेरेँ 1 तिमोथी 3 अध्यायमा घरलाई राम्रोसँग, हुन त वचन त्यो पढेको त अब 19 वर्षदेखि पढे हो, तर अब त्यो बेला चाहिँ अलि त्यहाँबाट चाहिँ अलि छुट्टै खालले एउटा
हजुर हजुर,
प्रकाशन आयो।
प्रकाश आयो। अनि त्यसपछि चाहिँ मैले ब्यालेन्सै मिलाएँ। मैले त सेड्युलै बनाउने, सेड्युलै बनाएर
है, कस्तो राम्रो। ए
सुरु सुरुमा चाहिँ यस्तो नै गर्थ्यौँ हामीले,
होइन, बिर्सिन्छ नि त,
है, हो, कस्तो
एउटा मात्रै थियो नि त नानी,
सेड्युलै बनाएर राखिदिएँ।
राम्रो।
पछि चाहिँ सेड्युलै बनायौँ। अनि सुरुमा चाहिँ सजिलो भयो होइन, नानी एउटा मात्रै थियो, जहाँ जाँदा नि उसलाई बोकेर जान्थ्यौँ हामीले होइन।
हजुर, बोकेर पनि जानु। हजुर,
अनि त्यसपछि चाहिँ आफ्टर 8 इयर्स चाहिँ ल अब अर्को उसको लागि एउटा साथी भन्ने एउटा होइन प्लानिङ गऱ्यौँ। अनि त्यसपछि फेरि कस्तो भने ऊ सेकेन्ड चाहिँ प्लानिङ गऱ्यौँ, अब थर्ड चाहिँ परमेश्वरले दिनुभएको भनेर भन्छु होइन। ऊ सँगसँगै कति 15 मन्थको डिफ्रेन्समा अर्को कान्छी पनि जन्म्यो क्या होइन।
ए हजुर।
अनि त्यसपछि चाहिँ सुरुको एउटा हुँदाखेरि त जहाँ पनि बोकेर जाने सजिलो इजी भयो। अब तिनवटा भएपछि चाहिँ अलिकति चुनौती, अलिकति गाह्रो चाहिँ भएको थियो होइन।
गाह्रो। उम्,
अनि कहीँ जाँदाखेरि पनि अब कसलाई लिएर जाने होइन, कसलाई छोड्ने, कसलाई चाहिँ लिएर जाने भन्ने कुराहरू पनि भएको थियो।
उम्,
अनि प्लस अनि छोड्दाखेरि तिनैजना होइन, बिचरा सानो सानोहरू छोड्नुपर्ने होइन। तर त्यतिखेर पनि परमेश्वरले चाहिँ हामीलाई एउटा भनौँ न एउटा ज्ञान बुद्धि दिनुभयो। अनि उहाँले चाहिँ अब एउटा होइन, अनि हाम्रो एउटा छ एकजना हेर्ने हाम्रो बहिनी होइन, अनि उहाँ उसले राम्रोसँग हेर्नुहुन्छ त्यो नानीहरूलाई।
हाम्रो ब्रान्च चर्चको
उम्।
हाम्रो ब्रान्च चर्चको
पास्टरको छोरी,
ए।
पास्टरको छोरी हुनुहुन्छ, हेर्ने भन्दा हाम्रो छोरी हो,
छोरी नै हेर्नाले भन्दा नि अब छोरी नै हो पनि, चारवटै भनौँ न छोरी। अब
उम्, हजुर।
चारैवटा छोरी भनौँ, चारैवटा छोरी हो होइन। हामीले
अँ,
+2 गऱ्यो उसले होइन, एलिसाले ब्याचलर।
ब्याचलर पढिरहेको छ, अनि त्यसरी उ गरिरहेछ।
उम्,
अनि त्यो राम्रो भयो हाम्रो। अनि त्यसपछि त्यो भयो। अनि त्यो अनि उहाँले पछि चाहिँ हामीले त्यो थर्ड बेबी जन्मेपछि चाहिँ एउटा स्केड्युलै बनायौँ क्या होइन।
उम्।
एउटालाई त जहाँ पनि बोकेर हिँड्न सजिलो भयो होइन, केही फरक।
ए सजिलो भयो। हजुर, हजुर।
अब त्यो तिनवटालाई त समय दिनु पऱ्यो।
उम्।
अनि त्यसपछि हामीले स्केड्युल बनाइसकेपछि चाहिँ एभ्री सन्डे चाहिँ उनीहरूलाई घुमाउन लाने होइन, फुल टाइम घरै बस्ने हामी, कहीँ केही नजा।
ए। अँ,
हाम्रो सन्डे चाहिँ हामी कहीँ पनि जाँदैनौँ, सन्डे चाहिँ कहीँ पनि जाँदैनौँ।
कस्तो राम्रो। उम्,
गयो भने त्यो फ्यामिलीलाई गुरु बोकेर जान्छौँ हामी, जहाँ गए पनि, फ्यामिली भेटघाट गए पनि, घुमाउन लगे पनि।
उम्।
सो सन्डे चाहिँ पहिला चाहिँ गर्दैन थियो, एकदमै कुद्दै कुदे त्यो एउटा छोरी बोक्यो अनि कुद्यो।
पहिला चाहिँ गर्दैन थियो होइन, सेवा भनेपछि कुदेको कुदे कुदेको कुदे।
दुइटासम्म पनि ठिकै भयो थियो, एउटा उहाँले बोक्यो, एउटा मैले बोक्यो, कुद्यो।
अँ।
अब त्यो तिनवटा त कहाँ राख्ने, अर्को कान्छी कहाँ राख्ने?
त्यही त, कहाँ राख्ने?
हामी चर्चमा नि त्यो कुरा सिकाउँछौँ, तपाईँहरू चाहिँ फ्यामिलीहरू मुभी हेर्ने टाइम दिनु भनेर त्यो भनिरहेको हुन्छु, प्राय गरिरहेको हुन्छ, त्यो
अनि त्यसपछि फ्यामिलीलाई टाइम दिनु भनेर जानु भन्छु, फ्यामिली टाइम हुनु।
हजुर, हजुर।
गर्नु नि पर्छ।
त्यसरी ब्यालेन्स गर्नुहुन्छ है।
हजुर,
स्वास्थ्य परिवार भयो भने मण्डली अटोमेटिकली बढी पनि
स्वस्थ हुन्छ नि त,
एकदम, एकदम।
बढ्छ नि एकैछिन।
स्वस्थ परिवार चाहिँ हुनै पर्यो।
अहिलेको समयमा सबैभन्दा महत्त्वपूर्ण ट्रस्ट पनि हो, भरोसा गर्ने
हजुर।
हजुर हजुर
एकअर्कालाई होइन। जस्तो दुवैजना सेवकाईमा हुनुहुन्छ होइन, धेरै चुनौतीहरू पनि आउँछ।
हजुर।
त्यो ट्रस्टलाई ब्यालेन्स गर्न चाहिँ के गर्नुहुन्छ? एकअर्काको सम्बन्धमा चाहिँ कसरी ट्रस्ट बिल्ड गर्नुहुन्छ? उहाँ पनि कतिजना भेटघाटमा जानुपर्छ, तपाईँ पनि जानुपर्छ होइन, तर निरन्तर ट्रस्ट त राखिरहनु पऱ्यो नि। त्यसको लागि के गर्नुपर्छ? किनभने अहिलेको समयमा चाहिँ हाम्रो हातमै सोसियल मिडिया भएको कारण सबै कुरा हामी देख्न हेर्न सक्छौँ र अहिलेको धेरैजना विवाहमा बाँधिएका जोडीहरूको लागि पनि यो एउटा चुनौती हो। त्यो ट्रस्टलाई ब्यालेन्स गर्न चाहिँ के गर्ने र त्यो बिल्ड गरिराख्न कि निरन्तर ट्रस्टलाई निर्माण गरिराख्न चाहिँ के गर्ने?
हजुर हजुर। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब त्यो ट्रस्टलाई ब्यालेन्स गरिराख्नको लागि चाहिँ मैले मेरै भन्नुपर्दा अरूको त थाहा भएन होइन। अब मैले चाहिँ म चाहिँ एकदमै आँखा चिम्लेर नै ट्रस्ट गर्छु क्या यो कुरामा चाहिँ होइन।
हजुर, हजुर।
उहाँ कता कता जानुहुन्छ, कहिले ढिला आउनुहुन्छ होइन।
हो।
अनि तर पनि मलाई एउटा निश्चयता चाहिँ के छ भनेदेखि मेरो पापै भन्छु मैले, मेरो पापा चाहिँ प्रभुसँग यस्तो साह्रो इन्टिमेट रिलेसनसिपमा हुनुहुन्छ होइन। सो मैले चाहिँ उहाँलाई शङ्का गर्नुपर्ने कुरै छैन होइन, जहाँ गए पनि मैले शङ्का गर्नुपर्ने कुरै छैन, किनकि उहाँले गल्ती गर्नुहुन्छ, मेरो पछाडि कुनै पनि गल्ती गर्नुहुन्छ भने त सबैभन्दा डर त उहाँलाई मसँग त के हो र होइन। उहाँ माथि देखिरहनु हुने होइन, जमिनको भित्र गए पनि देख्नुहुने परमेश्वरले त वाच गरिरहेछ नि भन्ने त्यो डर चाहिँ मेरो पापालाई छ है।
एकदम, एकदम।
त्यो भएको कारणले गर्दाखेरि म त्यस्तो शङ्का गर्नै पर्दैन भने म चाहिँ एकदम निर्धक्क छु क्या, एकदम एकदमै ढुक्क, मलाई केही उ नै लाग्दैन होइन।
ढुक्क।
त्यो निश्चयता छ कि उहाँको जरा चाहिँ प्रभुसँग एकदम दह्रो गरी गाडेको छ, केही तलमाथि गऱ्यो भने मेरो डर भन्दा पनि पहिला उहाँलाई उहाँको डर, माथि परमेश्वरको डर छ भन्ने चाहिँ त्यो छ क्या।
एकदम। परमेश्वरको हजुर,
त्यही भएर मलाई चाहिँ केही पनि लाग्दैन, उहाँ पनि त्यही हो।
त्यही त्यही कुरामा अब इन्फर्म पनि गर्नु पर्यो अनि
गर्नु पर्यो।
गर्नुहुन्छ त्यसमा।
विश्वास है, यो दुईवटा कुरा त्यो त हुनु।
म यहाँ छु भन्ने कुरा क्लियर हुनु पर्यो।
तर म त उसले झन् फोनै गर्दैन, हुन त ऊ अब छोरीहरू भएर नि होला सायद, त्यहाँ तिनवटा छोरी भएपछि हजुर पनि थाहा छ नि आमा भएपछि म चाहिँ इन्फर्म गरिरहन्छु फेरि, त्यो भनेर होइन, अब के अरे शङ्का गर्ला भनेर होइन, तर मलाई चाहिँ हृदयबाट त्यो इन्फर्म गरिरहन्छु कि यहाँ गऱ्यो त्यहाँ
हजुर, हजुर, व्यस्त होइन्छ है। त्यो राम्रो
म चाहिँ त्यस्तो छैन,
गऱ्यो,
पनि भयो नि,
त्यो राम्रो पनि हो।
इन्फर्म चाहिँ गरिरहन्छु।
राम्रो पनि भयो नि, म यहाँ छु।
म चाहिँ प्रायः बिर्सिन्छु क्या।
ऊ चाहिँ फेरि उठाउँदैन, इन्फर्म गरेँ नउठाउने पो बानी छ र उसको झन्।
म चाहिँ कस्तो भने म केही कुरा गरेँ भने
ऊ चाहिँ विश्वास चाहिँ पुरै
प्राय चाहिँ त्यस्तै हुन्छ कि म पनि फोन प्राय उठाउँदैन।
अब रिलेसनसिप एकदम फेयर छ हाम्रो होइन।
हो, हो, हो।
त्यो फेयर भएको कारणले गर्दाखेरि म चाहिँ बिर्सिँदो रहेछु।
क्या, मैले इन्फर्म नगरेको भने बिर्सिहाल्छ ए भनेर त्यो अब अर्कैमा इन्गेज हुन्छ, नानीहरूसँग इन्गेज हुन्छ, सो बिर्सिँदो रहेछ क्या।
कहिलेकाहीँ हामी सेवाकाईमा हुन्छ नि त, अब कैलालीतिर तराईतिर जाँदा त अब त्यहाँ त जानै 2 दिन लाग्छ, 2 हप्ता 3 दिन।
उहाँले फोन गर्छ, मैले गर्नु त कहाँ कहाँ के भइरहेछ पापा भन्नु त कहाँ आज यस्तो भयो आज उस्तो भयो भनेर भन्नुहुन्छ, म त पुरा बिर्सिसक्छु क्या, त्यस्तो भइरहेको हुन्छ क्या। उहाँले इन्फर्म गर्नुहुन्छ, म चाहिँ बिर्सिन्छु फेरि।
हजुर। कस्तो राम्रो गर्नु पर्यो होइन, आफू कहाँ छु
इन्फर्म चाहिँ गर्नुपर्छ।
हजुर
भन्ने कुराको इन्फर्मेसन त दिनु पर्यो।
कहाँ छ
हजुर।
हो।
अनि हजुरलाई उहाँको एकदमै मनपर्ने बानी चाहिँ के छ?
ऊ छोरी मान्छे हो, तर उसको गर्ने तरिकाहरू चाहिँ छोरा मान्छेको जस्तो है, सोच्ने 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 कुराहरू चाहिँ अनि गर्ने तरिकाहरू चाहिँ छोरी मान्छेको जस्तो। ठ्याक्क मैले गर्ने तरिका चाहिँ छोरी मान्छेको जस्तो, सोच्ने चाहिँ छोराको जस्तो।
छोरा है
त्यो अलि न्याङ न्याङ त्यस्तो छैन क्या अरू छोरीहरू हेर्दा ऊ ठ्याक्क हो
है
भन्नाले अब त्यस्तो हुन्छ नि अरूको कुरा काट्ने, अब प्रायः त्यस्तो हुन्छ नि
यो हो त्यो हो, त्यो उसलाई त्यो मतलब ऊ छोरा जस्तो
हजुर
त महिलाको ऊ भनेकै त्यही हो नि त
टाइपको
ओहो
नेचर।
उसलाई ऊ चाहिँ अलिकति अनि त्यस्तो छ,
म चाहिँ त्यस्तो गर्दिनँ।
है हजुर, कस्तो राम्रो।
सोच्ने तरिका छोराको जस्तो, गर्ने तरिका चाहिँ छोरी मान्छेको जस्तो।
छोरी हजुर। अनि हजुरलाई चाहिँ के मनपर्छ उहाँ?
मलाई चाहिँ उहाँको मेन मनपर्ने भन्ने कुरा चाहिँ उहाँले चाहिँ कस्तो गर्नुहुन्छ भने एकदमै विश्वासीहरूलाई अनि त्यसपछि अरू सबैजनालाई चाहिँ एकदमै उत्साहित बनाउने क्या, अब एकदमै जोसिलो बनाउने, त्यो चाहिँ उहाँमा त्यो ऊ चाहिँ त्यो पावर चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
जोसिलो बनाउने।
अनि उहाँले एकचोटि बोल्दाखेरि पनि होइन सबैजना एकदमै जोसिलो भइहाल्छ क्या, जुन चाहिँ ममा छैन, त्यो मैले गर्न सक्दिनँ होइन। अनि त्यो कुरा चाहिँ मेरो एकदमै मनपर्ने कुरा चाहिँ त्यो हो। अनि प्लस अनि उहाँले इन्फर्म पनि गरिरहनुहुन्छ, त्यो पनि बेस्ट पार्ट हो, त्यसमा चाहिँ म लाएकै छु।
हजुर। हजुर। मलाई एउटा प्रश्न यहाँ सोध्न मन लाग्यो।
हजुर,
जस्तो तपाईँहरूले जब त्यो भूकम्पपछि होइन अब धेरै कुराको सामना गर्नु पर्यो होइन पारिवारिक रूपमा, अनि त्यो अवस्थामा चाहिँ तपाईँहरू दुवैजना चाहिँ पास्टरी सेवकाईको लागि कसरी तयार बन्ने, त्यो हामी गर्छौँ प्रभु भन्ने स्टेजमा पुग्नुभयो?
हजुर
त्यो पक्कै पनि सजिलो थिएन।
हो
तपाईँले अघि पनि भन्नुभयो तपाईँहरू युके जाने तयारी
त्यो डिसिजन त
हो नि,
गर्दै हुनुहुन्थ्यो।
डेन्जर थियो हाम्रो।
यो कुरा सोध्नु भए भए हुन्थ्यो कि भनेको थिएँ मनमा नै, तपाईँले सोध्नुभयो है, एकदम धन्यवाद।
हजुर हजुर हजुर, सायद प्रभुले देखाउनु भयो होला मलाई, ठ्याक्क
हजुर हजुर हजुर,
हो।
त्यही प्रश्न मलाई सम्झना आयो अहिले चाहिँ।
गाह्रो त गाह्रै हो नि, यहाँ झुक्नुपर्ने कुरा, नम्र हुनुपर्ने कुरा, प्रेम गर्नुपर्ने कुरा, क्षमा गर्नुपर्ने कुरा। जब एउटा लडाइँको मैदानमा आएपछि मात्रै लडाइँ थाहा हुँदो रहेछ। यहोशूलाई पनि लडाइँ त पहिला त थाहा थिएन, जब दुधमा बग्ने देश भन्ने कुरा सुन्यो, रमाइलो पनि लाग्यो होला, हो प्रभुले मलाई प्रतिज्ञा वा भन्यो।
वाह भन्ने।
यहोशू 1:9 त पहिल्यै दिएको, त्यो 9 चाहिँ बिचतिर दिएको थिएन। अनि जब उसले जिम्मेवारी गर्दा लडाइँ त डरलाग्दो आकान जस्तो आयो होइन, यसहरूलाई जित्न सकेन, फेरि जित्यो, पश्चाताप गर्यो।
हजुर।
एकदम छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ मलाई एकदम गाह्रो भयो। अनि फ्यामिलीले त सकेसम्म उतै लान खोज्ने, फेरि हेर्नु है, सेवा गर नेपालमा बस भन्दा पनि उतै लान खोज्ने, उतै गर्ने, अब उतै नै गर्ने, उतै हुने भन्ने कुराहरू।
युकेमा युकेमा हजुर।
अनि एक रात जुन रात थियो, अनि यसलाई चाहिँ एउटा हेभेनली भोइस भन्छ, यो चाहिँ स्वर्गीय आवाज। जसरी शमूएलको पुस्तकमा एल्कानाको छोरो, हन्नाको छोरो है, एल्काना र हन्नाको छोरो शमूएल त बाँझी स्त्रीबाट जन्मेको हो नि त। अनि मैले त्यो पढेर सुतेको थिएँ, अनि त्यसलाई धेरै म एकदमै गहिरो तरिकाले पढेँ। अनि परमेश्वरले चाहिँ एली पुजारीको घरमा चाहिँ हन्नाले चाहिँ छोडिदिँदाखेरि चाहिँ शमूएल अगमवक्तालाई चाहिँ चारचोटिमा चाहिँ जिउ प्रभु भनेको जस्तै। अनि म एक रात अनि एकदम डिसिजन लिन गाह्रो भयो। 50% नेपाल बस्छु, नेपाल त गाह्रो छ नि होइन, तपाईँको अब धेरै गाह्रो छ, अनि सबैले फेरि पागल पनि भन्यो। अब यो आवाज चाहिँ कस्तो हुँदो रहेछ, शङ्काको आवाज, विश्वासको आवाज। जस्तै अब्राहमलाई पनि 76 वर्षमा करारको आवाज आयो, 86 वर्षमा चाहिँ एउटा अविश्वासको आवाज हाकारसँग विवाह होस्, अनि 100 वर्षमा पो विश्वासको आवाजले चाहिँ इसाक जन्मियो भनेको जस्तै। अनि यतापट्टि शङ्काको आवाजहरू चाहिँ थुप्रो परिवारहरूले जानै पर्छ, यहाँ हुँदैन, सेवकाई जहाँ पनि हुन्छ, पृथ्वी छ, जहाँ पनि हुन्छ परमेश्वर, जहाँ पनि हुनुहुन्छ। फेरि वचन त फेरि अहिले त धुम्बल जस्तो भएको छ तासको होइन। अनि कति त अहिले त वचनको त वचन यसरी होइन, अनि मलाई हो जस्तो हजुर व्याख्या, अनि हो जस्तो नि लाग्यो, यतापट्टि हो जस्तो नि लाग्यो।
हजुर। व्याख्या गरिएको छ।
तर ऊ चाहिँ एकदमै सेवकाईको निम्ति उसले चाहिँ मलाई जहिले पनि के भन्थ्यो भन्दा प्रभुको आवाजलाई सुन्नु, अब तपाईँले प्रभुको आवाजलाई सुन्नुपर्छ। अनि म फास्टिङ पनि बसेँ, अनि प्रभुसँग कसैलाई नि भनेन एक्लै, अनि गाह्रो पनि भयो। अनि बस्दै गर्दा अनि राति त्यस्तै 2 बजेतिर होला है सायद, अनि मलाई एउटा आवाज आयो। अनि यसलाई चाहिँ म शमूएलको पुस्तकबाट, अनि यसलाई चाहिँ इनर भोइस अनि हेभेनली भोइस भन्छ है, स्वर्गीय आवाज अनि भित्री आवाज एउटा है। अनि मलाई त्यो आवाज सुन्दाखेरि अहिले पनि मलाई गुजबम आउँछ क्या। सुतिरहेको थिएँ अनि मलाई अनि ब्रज भन्नुभयो क्या, स्वाट्ट उठ्यो। अनि मैले तिमीले बोला हो भने, अब म यो कुरा कहीँ पनि यो मिलाएर नि मलाई बोल्न आउँदैन है। अनि होइन तपाईँ सुत्नु भने, फेरि पनि दोस्रोचोटि पनि त्यस्तै आयो। अनि मलाई सट्ट वचनमा लग्यो कि, अनि शमूएल अगमवक्तालाई एलीको पूजा गर्ने ठाउँमा होइन, अधीनतामा बस्दै गर्दाखेरि अनि जा छोरा हाजिर छु भन् भन्ने कुरा, अनि म हाजिर छु भनिकन म रुइकन अनि प्रार्थना गरेँ। अनि फेरि हाम्रो मण्डलीको नाम नि भिजन अफ साल्भेसन, दर्शन अनि मुक्तिको कुरा छ त्यहाँ। अनि त्यसको बाद अनि फेरि मान्छे नै हो, सुन्यो 2-3 दिन त हो प्रभु बोल्नुभयो, फेरि 1-2 हप्ता पछि त त्यही त हो नि। फेरि त्यसपछि फेरि त्यो कुरा पास भयो उसलाई, फेरि एउटा ड्रिममा फेरि एउटा हप्सी जस्तो एउटा काले मान्छेले पुरै मर्निङ वाक गरेको अनि आइरहेको थियो।
हजुर।
अनि पासपोर्टमा भिजा पनि लाग्यो। म किनभने म चाहिँ मेरो बुवा ब्रिटिस आर्मी भएको कारणले गर्दा मैले त एप्लाई गर्नु 45 दिनमा मेरो भिजा आइहाल्छ, अब एकदम चुनौती भयो नि त। अनि एकजना मान्छे नचिन्ने आयो अरे, अनि त्यो मर्निङ वाक गरिरहेको होइन, इयरफोन चाहिँ राख्यो होइन, विराजलाई छिटो जा भन् मर्छ, भिजा लाग्यो पासपोर्टमा तर जा भन् मर्छ, यति भनेर। अनि फेरि त्यो कुरा फेरि मलाई पास भयो, अनि भिजा पनि लागेछ पासपोर्टमा टक्क।
हजुर।
अनि मैले अनि त्यो फेरि मैले देखेको थिएन नि त त्यो कुरा, मैले अघिदेखि आत्मा र वचन एकदम सपनामा मैले आत्मा र वचन
त्यो सपनामै देख्नुभयो तपाईँले? ए ए
त्यो सपना चाहिँ
भनेको
सँगसँगै?
मैले देखेको यस्तो भएको के।
पहिला मैले, दोस्रो, फेरि तेस्रो, फेरि मैले देखेँ। फेरि तेस्रोमा फेरि के आयो भन्दाखेरि चाहिँ लगेज लिएर अनि जब एयरपोर्टमा टक्क छिर्दाखेरि अनि मैले युकेको भिजा यस्तो हुँदो रहेछ है, मैले हेरेको थिएन।
ए।
ल मम्मी तपाईँको खिचेर पठाउनु त, मैले एउटा सपनामा देखेँ भने, अनि नभन्दै मैले जे देखेँ नि त्यस्तै हुँदो रहेछ युकेको क्या।
उहुँ।
अनि त्यो देखेँ। अनि सपनामा चाहिँ मैले के देखेँ, तेस्रो सपना। अनि एयरपोर्टमा गएँ, अनि लगेज हातमा, यहाँ पासपोर्ट, अनि स्वाट्ट छिर्दाखेरि हरेक मान्छेहरूले चाहिँ नछोड्नु मलाई चाहिँ नछोड्नु नछोड्नु भनेर धेरै मान्छेहरूले चाहिँ तान्न लाग्यो क्या।
ए।
अनि कोहीले चाहिँ मलाई मुटु दुखिरहेछ, कसले चाहिँ मलाई चिन्ता भइरहेछ, मलाई दुःख भइरहेछ, धेरै मान्छेले मलाई तान्यो क्या।
उहुँ।
अनि म झ्यास्याङ्ग भएँ। अनि यो त अब बुझिने कुरा भयो। अब चाहिँ परमेश्वरको मैले कलिङलाई, अनि सेवकाई चाहिँ कलिङ र एनोइटिङमा गरिने रहेछ, अभिषेक र बोलावटमा रहेछ।
आमेन। आमेन। उहुँ, उहुँ।
अनि उहाँले मलाई बोलाएको रहेछ भन्ने मैले एकदमै भित्रबाट मैले विश्वास गरेँ। अनि मलाई प्रभुले अभिषेक गर्नुभएको छ नेपालको निम्ति। अनि मम्मीलाई नै मैले भनेँ। अनि त्यो भएको कारणले मैले अनि सेवकाईमा चाहिँ अब चाहिँ यहीँ नै बस्ने भनेर निर्णय गर्यो। अनि मम्मीले चाहिँ लास्टमा ए जेसुकै गर, अब के गर्ने, अब लिएर फेरि मम्मीको कुरा त्यही हो, फेरि कार्ड लिने, फेरि आना जाना गर्ने भन्यो। फेरि त्यहाँको विभिन्न प्रोसेस छ, मान्छे त हो, केही कुरामा हामी मन लगाइरह्यो भने, हामी वचन प्रार्थना वचन प्रार्थना गऱ्यो भने हामी स्पिरिचुअली ग्रोथ हुन्छ। हामी त्यो अब एक महिना जस्तो नहेऱ्यो भने फेरि हामी त्यो भइ नै हाल्छ।
सकिन्छ, सकिन्छ, एकदम एकदम छैन, एकदम सकिन्छ।
मान्छे हो, हामी आत्मिक बन्नुपर्ने कुरा नै छैन यहाँ, होइन? त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ प्रभुले चाहिँ हुन त पावललाई पनि प्रेरित 9 अध्यायमा इन्काउन्टर गरेको छ होइन, दमस्कसमा जाँदै गर्दा।
हजुर।
अनि पत्रुसलाई चाहिँ अब माछा मार्दै गर्दा अब त्यो जाल फ्याल्नलाई बोलाएको छ, एजरालाई छुट्टै, नाहेमियालाई, एसायालाई होइन, आमोसलाई, अनि थुप्रो अब योसेफलाई पनि सपनाद्वारा, मलाई चाहिँ सपनाद्वारा नै बोल्नुभयो।
वाह।
यस्तो हुँदो रहेछ हाम्रो चाहिँ कस्तो भनेदेखि जब यो भूकम्प नटेरेर नि होला होला होला, कहिले मलाई देखाउने कहिले उहाँलाई देखाउने कि
नटेरेर नै होला क्या, सपनाबाट वचनबाट पनि देखायो टेरेन, प्रार्थना गरेर टेरेन, मान्छेले बोल्दा नि टेरेन,
फेरि एउटै एउटै सपना होइन?
सुरु एउटै एउटै दुईजनालाई एउटै देखाउने।
अब चाहिँ सपना
कस्तो भने सुरुको जब भूकम्प गर्लमै गयो नि, अनि त्यो टाइममा चाहिँ त्यो विकमा चाहिँ खास हामीले उहाँले चाहिँ युकेको लागि अप्लाई गर्नको लागि भिजा सबै डकुमेन्ट रेडी गरेर त्यहाँ भिएफएसमा पनि टाइम लिइसकेको थियो क्या।
डकुमेन्टहरू भ्याक्समा पनि त्यहाँ पनि मलाई त चिनिसक्यो
त्यो विकमा चाहिँ भने जतिखेर पनि उहाँ त्यो जाने भएर क्या त्यो मान्छेहरू वाक्क भइसक्यो, मान्छे कति आयो भनेर होइन।
3 चोटि।
त्यो मेडिकल पनि गर्न गइरहने उहाँ फेरि पहिला पहिला चाहिँ नलागेको, तर त्यो टाइम चाहिँ अब लाग्ने नै भनेर स्योर थियो क्या भूकम्प जाने टाइममा।
युकेको चाहिँ छातीको गर्दो रहेछ एक्सरे होइन,
ए हजुर हजुर।
सो अनि पहिला उहाँ जाने त्यसपछि म जाने भनेर त्यस्तो थियो।
मेडिकल।
अनि सबै डकुमेन्ट रेडी गर्न लागेको विकमा नै भूकम्प गयो। अनि भूकम्प गएपछि अब हामी अन्धाधुन्द भयो। अब मम्मी बाबाहरू कहाँ हो, बाबाहरू जानुभयो प्रभुमा सुत्नुभयो, मम्मीहरू त्यो अवस्थामा छ, सबैजना के के अब होइन एकदमै गन्जागोल भयो। अनि त्यसपछि एउटा विक बरु एउटा विक सङ्गति भएन होला, त्यसको लगतै हाम्रो सङ्गति सुरु भइहाल्यो। अनि सबैजनाले हेर्ने नजर के अरे हेर्ने चाहिँ कसलाई भन्दाखेरि कसलाई आश गर्यो भन्दा हामी दुईजनालाई गर्यो, किनकि त्यहाँ भूकम्पमा भाइ पनि जानुभयो, दाइ पनि के अरे उसको उहाँको बाबा पनि जानुभयो, एल्डर पनि जानुभयो, इन्क्लुडिङ 17 मेम्बर होइन जानुभयो।
भाइ पनि जानुभयो, बुवा।
भनेपछि अब बचेको हामीहरू उहाँ होइन म, अब मम्मीको त त्यो कन्डिसनै थिएन अब त्यो मण्डली हेर्ने, उहाँलाई त छोरीहरू आएर लिएर जानुभयो युके होइन। अब कसले चलाउने त भन्दा सबैको नजर त हाम्रोमा।
वृद्ध पनि हुनुभयो उहाँको,
हामीलाई चाहिँ फेरि के फिल हुने, हामीलाई केही पनि त आउँदैन, हामीले यति इन्कार गरे हो चर्चलाई हेर्नलाई। हामी चाहिँ एभ्री टाइम के भन्थ्यो भने हामी फाइनेन्सियली हेल्प गर्छौँ, यहाँ कसैलाई पास्टर बोलाएर एउटा अनोइन्ट गरिदिउँ अनि हेर्नुहुन्छ, बरु हामी ब्याकमा बसेर हामी सहायता गरिदिन्छौँ, तर हामी अगाडि फ्रन्टमा एउटा पास्टरी सेवकाई चाहिँ गर्दै नगर्ने। हामी यति साह्रो दुईजनाले यो स्ट्रङली यो डिसिजन लिएको थियो। तर हामीलाई यति हामीलाई सम्झायो, बिहान मलाई अहिले पनि याद आउँछ, राति 10 बजीदेखि बिहान 5 बजीसम्म हामीलाई गर्नुपर्छ, तिमीहरूले गर्नुपर्छ भनेर सम्झायो क्या। अनि हामीलाई चाहिँ एउटै सोच्ने, छोरी छ होइन, छोरी कसरी हेर्ने, कसरी पढाउने, यो विभिन्न हुन्छ नि हाम्रो यो भन्छ नि मानवीय यो विचारले के
मानवीय विचार
विचारहरू, फ्युचरको डर भनौँ न।
डर क्या। अनि
फ्युचरको।
सक्दिनै मात्रै लाग्ने, पर्नै चाहन्न, पास्टर सेवकाईमा त पर्नै चाहन्न, पास्टर त हुँदै हुँदैन नि भनेर हामीले डिसिजन ल्यायो क्या। तर अब सेम मलाई योनाको याद आउँछ क्या होइन, एकदम भाग्न खोज्यो तर सकेनौँ, हाम्रो केही सिप लागेन।
भाग्न खोजेको।
अनि हामी लास्टमा गएर भयौँ ल अब हुन्छ ल ओके भनेर डिल गऱ्यौँ। अनि त्यसपछि ल हुन्छ हामी हेर्छु भने बिहान 5 बजे डिसिजन लिएको, हामीले राति 10 बजीदेखि हामीलाई काउन्सिलिङ गर्न सुरु गरेको। अनि ओके भनेर गऱ्यौँ। अनि त्यसपछि गर्दै गर्दा पनि उहाँले भने जस्तै अलिक समय पछि त्यो टाउको दुखाइ क्या अब हुन्छ नि, मान्छे पनि छैन, फेरि अब त्यो भित्रैको त्यो लडाइँहरू अनि
फेरि बुवाले हल पनि भयङ्करै ठुलो बनाएर जानुभयो, त्यो 500 अट्ने हल अब अलिकति सानो बनाएर गएन, अब 1000 अट्ने बनाएर फेरि अझ सानो भएर होइन, फेरि यस्तो गाह्रो,
भयङ्कर ठुलो बनाइदिनु भएको थियो। यस्तो भएको थियो क्या, यस्तो भएको थियो, यस्तो भएको थियो। त्यो भूकम्पमा त्यो जुन चाहिँ हल ऊ भत्क्यो नि, बिल्डिङ भत्क्यो नि, त्यो गर्दै गर्दाखेरि चाहिँ यता हाम्रो ढुङ्गेधारा साइडमा चाहिँ बाबाले बनाइरहनु भएको थियो क्या, एउटा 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 हल बनाउँदै हुनुहुन्थ्यो, तर त्यो चाहिँ इन्कम्प्लिट थियो क्या।
हल बनाएर
खालि के मात्रै थियो भने माथि रुफ अनि त्यसपछि वरिपरि एउटा फ्रेम
इन्कम्प्लिट फ्रेम मात्रै।
फ्रेमिङ मात्र।
मात्रै थियो, झ्याल थिएन, ढोका थिएन, के पनि नै थिएन।
ए
अब त्यहाँ गएर हामीले सेवकाई गर्नुपर्ने थियो, पी फर्मबाट सेवकाई सुरु गरे हामीले।
अब कहाँबाट आउने हो त्यो, कहाँबाट कसरी आउने हो, एउटा मानवीय सोच क्या, अब कसरी चाहिँ होला त।
अब कहाँबाट आउँछ?
अब त्यहाँ त्यो सबै कम्प्लिट हुँदाखेरि त अब हजुर
क्रिटिकल अवस्था,
एकदमै एकदमै
अब धेरै अब पैसा चाहिने पनि भयो, अब कहाँबाट, अब कहीँ केही छैन। तर प्रभु त हुनुहुन्थ्यो, त्यही पनि गाह्रो त भयो नि त हामी मानवीय सोचले।
त्यही त, मानवीय सोचले चाहिँ हामीलाई एकदमै डर भयो क्या। अब यो कहाँबाट ल्याउने, अब झ्यालहरू छैन, ढोका छैन, टङ्ग्रङ्ग त्यो एउटा माथिको रुफ र त्यो वरिपरिको त्यो भित्ता मात्रै छ, ओछ्याउने कार्पेट छैन, इन्स्ट्रुमेन्ट केही पनि छैन, तपाईँको एउटा सबै गयो नि, केही पनि छैन।
फ्रेम मात्रै छ। भूकम्पमा सबै तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो त्यो बेला।
त्यो त झन् फेरि छुट्टै छ,
छुट्टै कहानी छ, थाहा छ।
तर जति जे गरे नि प्रार्थना गर्ने र बाइबल अध्ययन गर्ने चाहिँ छोड्दैन थियो हामीले।
छुट्टै छ त्यो त झनै।
फास्टिङ बस्न, यो तिनवटा कुरा चाहिँ गर्ने नै हो।
तर त्यो चाहिँ थियो हाम्रो
तपाईँहरूको जीवनमा धेरै कहानी छ, मलाई थाहा छ होइन।
धेरै छ, रातै पर्छ होला कहानीहरू भन्न थाल्यो भने त हाम्रो त है, भनेकै छैन।
हजुर, अझ त मैले त्यो भूकम्पको कुराहरू त ल्याएको छैन।
त्यो कारणले गर्दाखेरि चाहिँ धेरै गाह्रो भयो। सो अब त्यो कहाँबाट म्यानेज गरेर त्यो कम्प्लिट एउटा चर्च बनाउने भन्ने नि कुरा भयो। त्यसले गर्दा टाउको दुखाइ, औषधि खानुपर्ने जरुरत आएको थियो क्या। त्यो टाउको दुखाइ हुन्छ नि, एक मान्छे छैन, एक हल ठङ्रङ्ग छ, बसेर सङ्गति गर्ने भुइँमा ओछ्याउने केही छैन, मम्मीको हाल त्यस्तो छ, मम्मीलाई लगिसक्यो, उहाँले मेरो मुख हेर्ने, मेरो उहाँले मुख हेर्ने, बस त्यति हो होइन।
रुनु भएको छ होइन, रुँदै
अनि परमेश्वर हुनुहुन्छ साथमा, त्यो भयो। अनि त्यो कारणले गर्दा पनि बार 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 हामीले चाहिँ होइन हामीले रङ डिसिजन लियौँ क्या हो, होइन पास्टर सेवकाई त छोड्नुपर्छ क्या हो, जाने कि क्या हो भनेर त्यो दिमागमा आयो कि हामीले एक अर्कालाई चाहिँ भन्दैन थियौँ क्या। मलाई आयो भने उहाँले सपनामा प्रभुले बोल्नुहुन्थ्यो, उहाँलाई आयो भने मलाई सपनामा प्रभुले बोल्नुहुन्थ्यो क्या, विदेश गएकै देख्ने क्या फेरि हामीले।
हजुर।
अनि त्यहाँ पुग्न साथै के भन्ने, को को एउटा मान्छेहरू आएर फर्किहाल, तिमीहरू फर्किहाल, नेपाल फर्किहाल, अहिले राइट now फर्किहाल भन्ने।
ए। ए। अँ।
अनि त्यसपछि चाहिँ 3-4 चोटि चाहिँ कन्टिन्यू यो हेभनली भोइस, यो भिजन त्यो देख्न थालेपछि चाहिँ हामीले चाहिँ एकदमै होइन अब चाहिँ हामीले खेलासी गर्नुहुन्न, चाहे जेसुकै होस्, अब चाहिँ हामी सेवकाईमा चाहिँ हामी एकदमै हृदय मन तन लिएर जस्तो सुकै समस्या आयो नि गर्ने, अब दुईजना हात समातेर अघि बढ्नुपर्छ भनेर।
उम्, उम्, उम्,
अनि गर्दा गर्दा एकजना मान्छे अर्को मान्छे गरिकन प्रभुले पठाइनु भइकन होइन त्यो सबै कम्प्लिट भयो क्या।
उम्। कस्तो राम्रो।
यति साह्रो मान्छे पठाइदिनु भयो नि प्रभुले, अनि कम्प्लिट भएर
अस्ति त्यही अस्ति हेर्दै गर्दा अस्तिको हप्ता म रुँदै धन्यवाद दिइरहेको थिएँ।
हजुर।
अस्ति शनिबार सबै कुराहरू राम्रो पनि भयो नि, देख्यो नि, प्रभुलाई म रुँदै धन्यवाद दिइरहेको थिएँ।
उम्, उम्। 500 जना अट्ने हुनुहुन्छ त्यसो भए हलमा अहिले पनि
अट्छ
एकदम
है?
हजुर,
कस्तो राम्रो। हजुर।
प्रभुले गर्नुहुने रहेछ,
अनि कम्प्लिट भयो।
उम्, उम्,
प्रभुलाई नै गर्न दियौँ।
भरोसा
त्यसपछि पहिला त हामीले
उम्,
राखेपछि उहाँले गर्ने।
सोचिरहेको थियो नि त, कार्पेट केले किन्ने, गिटार केले किन्ने भएको थियो नि त।
अँ।
जब प्रभुको हातमा ल यस्तो छ ठङ्रङ्ग, अब तपाईँले गर्नुहोस् भनेपछि सब भयो,
तर हाम्रो मण्डली त प्राय नेपालकै पास्टरहरू, विश्वासी, विभिन्न चर्चको पास्टरहरू आउनु भएर नै सहयोग गर्नुभयो।
सहयोग भएको हाम्रो त विदेशी
है?
जस्तै अहिले म यो भन्दाखेरि
होइन, नेपालीहरू नै
नेपालीहरू।
पास्टर लाजरस थुलुङ भयो,
सबै।
उम्,
हाम्रो पास्टर आइजेक नुएल भयो,
उहाँहरूलाई एकदम
उम्,
थुप्रो है, उहाँहरूलाई यहाँबाट पनि म धन्यवाद दिन चाहन्छु।
थ्याङ्कफुल छौँ हामी, एकदमै थ्याङ्कफुल छौँ हामी।
उम्,
म अहिले भेटेको पनि छैन उहाँ दाजुसँग छ अस्ति
उम्, उम्,
प्रायः भेटिरहेको हुन्छ, अहिले चाहिँ अलिक समय भयो भेटेको छैन।
उहाँ पनि कता जानुहुन्छ अनि उहाँहरू आउनुभयो।
उम्, हो।
नेपालकै प्राय मण्डलीका पास्टरहरू, अगुवाहरू, विश्वासीहरू आउनु भएर नै कसैले 10,000, कसैले फेरि त्यो आउने किन्ने गर्ने गर्दा त्यो त अब एउटा ठुलो एउटा नेपालमा त हाम्रो मण्डली नै होला प्राय भूकम्पमा त्यो होइन क्षति भएको चाहिँ हाम्रै होला।
उम्, सहयोग एकदमै धेरै क्षति भएको भन्नु।
अनि त्यो भएर पनि
त्यति मात्रै होइन, 17 जना विश्वासीहरूलाई गुमाउनु भयो, आफ्नो बुवालाई गुमाउनु।
सबैलाई माया नै लाग्ने होला। अनि प्रार्थना गर्ने, आर्थिक सहयोग अनि सबै कुराहरूमा हेल्प गर्दै गर्दै जाँदाखेरि चाहिँ अनि कम्प्लिट पनि भयो।
सबै कम्प्लिट भयो।
प्रभुलाई नै महिमा उहाँलाई नै।
हजुर, धेरै कुरा छ मैले खासमा सोध्नुपर्ने तपाईँहरूलाई है, तर हाम्रो समय अगाडि बढ्दैछ।
हजुर
अब रमाइलो केही प्रश्नहरू सोध्न चाहन्छु है।
हजुर हजुर हजुर
तपाईँहरू दुईजनामा चाहिँ प्राय सरी कसले भन्नुहुन्छ अगाडि?
उहाँले भन्नुहुन्छ
भन्दिनँ है, हो
उहाँै हो, सरी
हजुर, यसो हेर्दाखेरि चाहिँ को बढी अलिकति रोमान्टिक होइन, ए जाउँ न कतै दुईजना मात्रै भन्ने खालको को हुनुहुन्छ है?
उहाँै हुनुहुन्छ।
ऊ त छैन।
हजुर, तपाईँले गर्नु।
मलाई कफी खानु मन लाग्दैन भन्छ। मैले अहिले पनि अब यो पोडकास्ट सिद्धिएर हामी कतै यहाँ जाभामा कफी खाने, अनि मलाई खाने भन्छ, तर अहिले त बसिदिन्छ पानी भएन
हुन्छ।
जान्छु होइन, तर कस्तो हुँदो रहेछ भने गए पनि अब सानो सानो छोरीहरू भएको कारणले गर्दा
खाने। ऊ चाहिँ एकदम त्यो 50 वर्षको आमा जस्तो छ क्या बानी अहिले, फेरि 3टा नानीको आमा भएर नि हो कि।
हजुर हजुर हजुर, त्यो हजुर
त्यो बाहिर गए पनि नानीहरू के गरिरह होला भनेर नानीहरूकै याद आउँछ क्या।
त्यो मम्स गिल्टी फिलिङ्स भन्छ नि, त्यो
त्यो
हजुर हजुर
चाहिँ रहिरहन्छ।
हुने रहेछ क्या।
हजुर हजुर,
उहाँसँग जान नमन लाग्ने होइन, तर गए पनि त्यहाँ ध्यान मनै सबै त्यो नानीहरू के गरेर होला, बरु यहीँ सँगै भए भए हुन्थ्यो जस्तो लाग्छ। फेरि सँगै ल्यायो, दुईजना कुरै गर्न दिँदैन, चक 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 चक, अनि के हो के हो जस्तो हुन्छ क्या।
गर्न पाउँदैन
अनि मलाई त अनि सो उहीँ नै हुनुहुन्छ बेसी सबै
है। हजुर, अनि पैसा चाहिँ बढी कसले खर्च गर्छ प्राय चाहिँ यसो हेर्दाखेरि?
खर्च गर्ने उहीँ हो।
मै आइरहेछ,
खाना कसले राम्रो बनाउनुहुन्छ? मिठो।
सबै तपाईँ परे त के गर्ने होला, म त राम्रो बनाउनै आउँदैन एकदमै।
बनाउँछु, तर अहिले चाहिँ म अल्छी भएको छु,
तर उहाँले एकचोटि बनाउनु भयो भने यति मिठो बनाउनुहुन्छ, उहाँसँग चाहिँ एकदम पकाउने स्किल पनि राम्रो छ क्या।
अहिले त्यति बनाउँदिनँ।
छ ए है, त्यसो बेला बेलामा पकाउनुहुन्छ
अनि
मलाई चाहिँ
तपाईँले?
मैले चाहिँ पकाएँ कि डर छ, मैले कहिले चाहिँ सुरु सुरुमा त कुक ट्रेनिङ जाऊ भन् पनि भन्दै हुन्छ।
मान्छेलाई राम्रो लाग्ने चाहिँ 3टा कुरा रहेछ, एउटा घुम्ने, एउटा मिठो बोली बोल्ने, एउटा खाना पकाउने, यो तिनवटा कुरा होइन मान्छे मक्ख हुन्छ।
हजुर, घुम्ने, खाने। त्यो तिनटै तपाईँमा छ जस्तो लाग्यो
हो, त्यो तिनवटा
तिनटै छ,
त्यसो भए।
मक्ख बनाउनु चाहिँ तिनवटा, यो चाहिँ मैले राखेकै छु।
तिनटै छ।
जो श्रीमतीलाई म
मिठो बोलीले हुन्छ नि त।
खुसी बनाउने एउटा उपाय।
हजुर।
त्यसो भए चाहिँ के त्यस्तै कुरामा चाहिँ के कुरामा उहाँको चाहिँ जस्तो अब धेरै कुरा तपाईँको हामीले सुनिहाल्यौँ होइन, उहाँलाई हेर्दाखेरि चाहिँ के कुरामा चाहिँ उहाँले राम्रो बनाउनुहुन्छ जस्तो लाग्छ? जस्तो अब घर सजाउने हुनसक्छ अथवा मण्डली सम्हाल्ने जिम्मेवारीमा हुनसक्छ।
उसको चाहिँ के छ भन्दा ऊ चाहिँ एकदम स्ट्राटेजी प्लानिङहरू बनाउने हुन्छ क्या। कहिलेकाहीँ म वचनमा अलिक 20 मिनट बेसी बोलिदिन्छु, हुँदैन भनेर उसले टाइट गरिहाल्छ। अनि एक दिन एक घन्टा, एक घन्टा 10 मिनट बोल्यो, उसले हुँदै हुँदैन भन्छ, कति हुन्छ लास्टमा यसो सोच्दा त हो पनि रहेछ। जस्तै सानो सानो कुरा उसले चाहिँ धेरै सुधार्छ क्या। ऊ चाहिँ अब एकदम सुधार्ने सबैलाई, लिडर्स हो सब कुरो उसले सानो सानो कुराहरू चेक गर्छ क्या।
म्यानेजमेन्ट।
उसले चाहिँ अनि त्यही प्लानिङ बनाउने, त्यही योजनाहरू।
हुन्छ, हामी एउटा सानो गेम खेलौँ ल।
हजुर हजुर।
यसमा चाहिँ म तपाईँहरूलाई एउटा केही लेखेको पेपर दिन्छु अनि सुरुमा चाहिँ तपाईँले भन्नुपर्छ, म तपाईँमा चाहिँ हेडफोन लगाउँछु अनि उहाँले भनेको कुरा लिप्सबाट चाहिँ तपाईँले थाहा पाउनुपर्छ है।
ए मैले चाहिँ लेख्ने, ए
हुन्छ? होइन, मैले यहाँ लेखेको छु, म तपाईँलाई पेपर दिन्छु, तपाईँले भन्नुहोस्, हामी तपाईँलाई हेडफोन लगाइदिन्छौँ अनि म्युजिक पनि बज्छ अनि उहाँले बोलेको चाहिँ तपाईँले बुझ्नु पऱ्यो के हुन्छ।
बुझ्नुभयो?
यहाँ जे लेखेको छ
मैले बोल्नु चाहिँ परेन है, यत्तिकै
तपाईँले बोले
तपाईँले बोल्नु पर्यो, बोल्नु पर्यो।
अलिक बुझ्ने गरेर बोल्नु है, जिब्रो मात्रै नचलाउनु नि फेरि। मेरो कानमा चाहिँ हेडसेट हुन्छ क्या, म्युजिक बजिरहेको हुन्छ, तपाईँको लिप्सबाट चाहिँ मैले बुझ्नु पऱ्यो तपाईँले के बोल्दै हुनुहुन्छ भनेर क्या।
हुन्छ।
तर तपाईँले ठुलो आवाजले बोल्दा हुन्छ, किनभने उहाँको चाहिँ त्यो हेडफोनमा अलिकति आवाज सुनेन है।
मेरिना,
अलिक बुझ्ने गरेर भन्नु न।
मेरिना बुझ्यो?
मलाई
ल अब चाहिँ
ल अब सुरु, एकछिन रेडी हो? ल
म सधैँ तिम्रो साथमा छु।
एउटा एउटा गरेर।
म तिम्रो साथमा छु। हो
हजुर,
मिल्यो, तर सधैँ चाहिँ छुट्यो,
या
सधैँ सधैँ, हजुर सधैँ चाहिँ छुट्यो।
सधैँ चाहिँ छुट्यो।
ए अर्को फेरि अझै
यति भएपछि चाहिँ
एउटा एउटा मात्रै, ए एक उसमै भनिदिनु भयो उहाँले चाहिँ।
ल
रोक्नु मलाई, अब मलाई दिनु त, म फेरि अब तपाईँलाई गर्छु ल।
ल ल
तपाईँले हेडफोन लाउनुहोस्, तपाईँले यस्तो गर्दा हुन्छ, एउटा एउटा शब्द लिएर भन्दा हुन्छ ल, उहाँलाई नदेखाउनु ल। यताबाट सधैँ भन्ने शब्द चाहिँ छुट्यो, तर ठिकै छ, ठिक छ,
अलि ठुलै
ठुलै गरिदिउँ, ठिक छ, रेडी।
सुनेन, केही पनि सुनेन।
बोले छैन कहाँबाट सुन्छ। ल
हातले हातले नै गर।
हातले गर्नु पाउँछ?
पाउँछ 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 पाउँछ।
ए आज बाहिर खाना खान
आज बाहिर गएर खाना खाने हो कि होइन?
हेर्नुहोस् त,
आज बाहिर खाना खान जाउँ।
तपाईँको चाहिँ के थियो भने सधैँ भन्ने छुट्यो,
ए के भने मैले?
एउटा मात्रै छुट्यो।
म तिम्रो साथमा छु भने है।
सधैँ भन्नुपर्ने, ठिकै छ।
म चाहिँ आज बाहिर
क्या भनिदिइहालेँ।
जस्तो अघि तपाईँले है, अघि तपाईँले भन्नुभयो जस्तै होइन, अहिले आएर चाहिँ तपाईँहरू एकअर्काको लिपसिङ पनि बुझ्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ, यसो इसारा पनि बुझ्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा भयो होइन।
तर सुनेको थिएन, साउन्ड ठुलो थियो, केही पनि सुनेन।
हजुर
हजुर, हामी अन्तिम समयमा आइसकेका छौँ। हामीलाई जो जति दर्शकले आज हेरिरहनु भएको छ, तपाईँहरू आफ्नो जीवनबाट चाहिँ कसरी उहाँहरूलाई उत्साह दिन चाहनुहुन्छ तपाईँहरूको वैवाहिक जीवनबाट?
हजुर
वास्तवमा कुराकानी गर्नुपर्ने त धेरै नै छ यहाँहरूसँग है, हाम्रो समय अगाडि बढ्दैछ, रमाइलो कुराकानी पनि भयो आज।
हजुर।
के चाहिँ उत्साह दिन चाहनुहुन्छ उहाँहरूलाई?
म चाहिँ त्यही नै उत्साह दिन्छु, मैले अघि नै भनेको जस्तै होइन, तपाईँहरूको म्यारिज लाइफको केन्द्रबिन्दु चाहिँ जहिले येशू ख्रिस्टलाई बनाउनुहोस् होइन, अनि येशू ख्रिस्टसँग चाहिँ, येशू ख्रिस्ट अनि उहाँको वचनमा चाहिँ एकदमै जरा गाड्नुहोस्। अनि जब हामीले उहाँको वचनमा हामी जरा गाड्छौँ भने चाहिँ आफूभन्दा होइन, जहिले पनि आफू चाहिँ एउटा श्रीमतीले श्रीमानको लागि, श्रीमानले श्रीमतीको लागि चाहिँ बलिदान गर्नुपर्छ होइन, क्षमा गर्नुपर्छ, अनि एउटा अनकन्डिसनल लभ गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जब येशू ख्रिस्टसँग वचनमा जरा गाड्छौँ, उहाँसँग उहाँलाई चाहिँ हाम्रो क्राइस्ट सेन्टर रिलेसनसिप बनाउँछौँ भनेदेखि चाहिँ उहाँले चाहिँ हरेक दिन चाहिँ क्षमा, प्रेम, अनकन्डिसनल लभ, बलिदानको कुराहरू चाहिँ हामीलाई बोलिरहनुहुन्छ क्या।
एकदम
अनि त्यसपछि चाहिँ अटोमेटिकली त्यो कुराले गर्दाखेरि चाहिँ एउटा रिलेसनसिप चाहिँ हस्बेन्ड एन्ड वाइफको रिलेसनसिप चाहिँ एकदमै आज भोलि पर्सि गर्दै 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 एकदमै राम्रो हुन्छ, एउटा एकदमै स्ट्रङ बन्डिङ हुन्छ। अनि त्यसपछि त अब कस्तो एउटा हुन्छ नि, छुट्टै हुन्छ क्या। अब उही हो मेरो साथी, मेरो सबै सेयर गर्ने उहीँ हो, मेरो बुढेसकालको सहारा भन्छ नि।
सहारा।
अब जतिजना बच्चाहरू पाए पनि लास्टमा के हुँदो रहेछ भनेदेखि अब मेरो साथी चाहिँ उहीँ हो होइन, उहीँ हो मेरो साथी, मेरो खुसीको साथी, हाँसोको साथी चाहिँ उहीँ हो भन्ने त्यो खालको मेन्टालिटी चाहिँ आउँदो रहेछ है। सो त्यो चाहिँ हामीले गर्नै पर्छ यदि हाम्रो चाहिँ एउटा स्ट्रङ रिलेसनसिप बिल्डअप गर्ने हो भने चाहिँ हस्बेन्ड एन्ड वाइफमा। त्यही कुरा नै सजेस्ट गर्छु म न्यू कपललाई पनि।
आमेन, आमेन।
तपाईँबाट
कुरा त्यस्तै त्यस्तै हो, तर अलिकति म केही कुराहरू थप्न चाहन्छु। मण्डली स्वास्थ्य हुन पनि पहिला जोडी नै स्वास्थ्य हुनुपर्छ। गवाई साक्षी हुने कुराहरू सँगसँगै श्रीमान श्रीमती चाहिँ परमेश्वरले दिनुभएको एउटाले अर्कालाई भार उठाउने कुराहरू हो। थुप्रो कुरा छ। म के सन्देश दिन चाहन्छु भन्दाखेरि चाहिँ सबभन्दा तिनवटा कुरा छ। एउटा चाहिँ बलिदान गर्नुपर्ने एउटाले अर्कालाई, दोस्रो चाहिँ प्रेम गर्नुपर्ने कुरा, तेस्रो चाहिँ आफूभन्दा उसलाई चाहिँ महान देख्ने कुराहरू। त्यो देख्न थाल्यो भने अटोमेटिकली नै सुनमा सुगन्धित भनेको जस्तै एउटा सुन्दर जोडी हुन्छ अनि परमेश्वर पनि खुसी हुन्छ र जुन कुरा स्वर्गले तयार गरिएको छ अनि त्यो कुराहरू चाहिँ अनि उहाँले खोलिदिनुहुन्छ, सफल पार्नुहुन्छ,
यस।
ब्लेसिङ आउँछ।
आशिष आउँछ, त्यही कुराहरू छ। हजुर,
धेरै धन्यवाद। हजुरहरू एकदम व्यस्त हुनुहुन्थ्यो, तर पनि समय मिलाएर आज आफ्नो वैवाहिक जीवनको बारेमा कुराकानी गर्न यहाँसम्म आउनुभयो। भविष्यमा फेरि पनि हामी यस्तै अरू कुराकानीहरूको आशा गर्छौँ हजुरहरूबाट है।
हजुरलाई पनि धन्यवाद है।
एकदम
हजुर
हामी यसरी
धन्यवाद उपहार टिभीलाई पनि हैन।
हजुर हजुर
उपहार टिभीद्वारा हैन धेरै ठाउँमा, देश विदेश धेरै ठाउँहरूमा सुसमाचारको कामहरू सब कुराहरू भइरहेको छ।
हजुर हजुर
प्रभुलाई महिमा हुने कुराहरू भइरहेको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद
आमेन। धेरै धन्यवाद।
त्यही त हाम्रो एउटा भनौँ न, एउटा हाम्रो
हामी दुवैको तर्फबाट।
हजुर
म्यारिजको एउटा सानो, यो त सानो गवाई हो नि त भन्नु भने त अब यहाँनिर बुकै बन्छ होइन, सबै भन्नु भने त।
हो, धेरै छ।
पहिलोचोटि होला है यो त
सो यो जीवन गवाईले पनि, म्यारिजको जीवन गवाईले पनि कसैलाई दबाई हुन्छ नि त, एउटा सानो उसले
हजुर, आमेन आमेन।
दबाई हो,
पनि। अनि त्यही भएर हामी पनि एकदम थ्याङ्कफुल छौँ
हजुर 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 हजुर।
गवाई दबाई
तपाईँले यहाँ बोलाइदिनु भयो हामीलाई।
गवाईले दबाई होइन। हजुर,
पहिलोचोटि है यसरी
हजुर हजुर
पहिलोचोटि हजुर।
पहिलोचोटि।
फेरि फेरि हामी आउने दिनहरूमा फेरि फेरि कुराकानी गर्नेछौँ र आशा छ फेरि आशिषमय कुराकानी, बाँकी कुराकानीहरू चाहिँ अर्कोचोटि हामी गर्नेछौँ है।
हजुर हजुर हुन्छ हजुर,
हुन्छ, धेरै
हुन्छ, हस् त,
हस् हस्, धन्यवाद
धन्यवाद तपाईँहरूको समयको लागि।
धन्यवाद।
हजुरलाई, जय मसीह।
जय मसीह।